चाहिँ पक्षको चाहिँ अरू कुनै थर्ड पार्टी अथवा थर्ड चाहिँ विद्वानहरूको चाहिँ जरुरत पर्यो होइन, त्यो कुरा आयो होइन। तर यसमा चाहिँ मैले के भने यो गुरुले गरेको व्याख्या त्यो कुरा चाहिँ बिल्कुल हुँदै होइन भन्ने कुरा चाहिँ हामीले पनि भेरिफाई गर्नुपर्छ। यदि चाहिँ हामीले के अरे गलत चाहिँ हामीले सिकिरहेको छ भने ए गुरु त्यो त हामीले चाहिँ गलत भने चाहिँ के हो भनेर हामीले पनि सोध्नुपर्ने हुन्छ, बुझ्नुभयो किन है? त्यसले गर्दाखेरि यो टाइम लाग्छ यसमा, यो कुरा चाहिँ यसरी हुन्छ।
यस्तो यहाँ रोकेँ मैले।
अब
यदि त्यसरी होइन, किनभने मलाई जहाँसम्म लाग्छ तपाईँहरू जो सम्बन्धित विषयको विज्ञ हुनुहुन्न, हजुरहरू नै शास्त्रलाई केलाएर शास्त्रार्थ गर्ने अथवा शास्त्र संवाद गर्ने व्यक्ति हजुरहरू हुनुहुन्न होला।
भेरिफाइड।
त्यो व्यवस्थाका लागि हजुरहरू आउनु भएको छ भन्ने मलाई लाग्छ।
हो
जस्तो सुखदेव सरले अघिदेखि भनिरहनु भएको छ, म संस्कृत पढेको विद्यार्थी हुँ, उहाँ जोडिन पनि सक्नुहुन्छ। अब केही शब्दहरूमा हजुरहरूलाई भ्रम छ भनेदेखि त हजुरहरू शास्त्रार्थका लागि अगाडि सर्ने पात्र नै हुनुहुन्न भन्ने हाम्रो बुझाइ हुन्छ होइन। तर अहिलेसम्मका कुरामा जो हजुरहरूले व्यक्ति अगाडि सार्नुहुनेछ ती व्यक्ति शास्त्रार्थ गरिरहँदा, शास्त्रमा बहस गरिरहँदा नितान्त हाम्रा वैदिक साहित्यमा अथवा वैदिक ग्रन्थहरूमा नै रहेर अरू गुरुका प्रमाणका रूपमा यस्तो वचन छ उस्तो वचन छैन, केवल वैदिक ग्रन्थहरूमा रहेर मात्रै हामीले प्रमाण प्रस्तुत गर्छौँ भनेर चाहिँ हजुरहरूले त्यो स्वीकार्नु पर्यो के कुरा त्यति नै।
तपाईँहरूसँग त्यो विद्वान सामान्य संस्कृतको ज्ञान भएका विद्वान शास्त्रार्थमा बस्ने होइन, त्यो विद्वान त्यो विद्वान
त्यो क्रमिक रूपमा हजुरले मैले यति कुरो थोरै राखेँ।
अब मान्छौँ भन्ने अघि एउटा शब्द आएको छ, हामी वैदिक ग्रन्थलाई नै मान्छौँ भन्ने अघि एउटा शब्द आएको छ।
एउटा कुरा बोलाउन भनिदेऊ न भनिदेऊ मात्र आवाज आइरहेको छ छेउबाट होइन, भनिदेऊ न भनिदेऊ न भनिदिँदा हुन्छ भन्ने मात्र
त्यसैको आधारमा त्यसलाई हामीले इग्नोर गरिसक्यौँ। अब अहिले त्यसलाई त्यतातिर लाग्दैनौँ।
भनिदेऊ न मात्रको लागि हुँदैन क्या यहाँ। अन्त मनबाट तपाईँहरूले हाम्रो चाहिँ वैदिक सत्य सनातन अथवा हाम्रो वेदलाई तपाईँहरूले मान्नुहुन्छ या मान्नुहुन्न मात्र चाहियो क्या। अरू बस्ने व्यक्तिले भनिदिनुहोस् न हुन्छ मान्छौ भनिदिनुहोस् न भनेर चाहिँ यहाँ हाम्रो लागि मात्र भन्ने कुरा होइन क्या।
होइन, गुरु मैले फेरि हजुरलाई रोकेँ
उहाँले टोकेको ठाउँ एकदम ठिक छ, धारा टार्ने कुरा होइन।
होइन, ठिक हो, तर कसैले जवाब दिइरहनु हुँदा हाम्रो लागि त्यही जवाब हुन्छ।
हो, धारा तार्ने मात्रै कुरा भइरहेको छ क्या,
भोलि यो हारजितसँग जोडिएको कुरा भएको हुनाले कथनचित यसको उचित जवाब नआउने बित्तिकै अब अहिले केही शर्तहरू त अगाडि सर्छन्। उहाँले पनि त्यो कुरा मलाई अस्ति नै त्यो 16वटा बुँदामा जानकारी गराउनु भएको छ। भोलि त्यो कुरालाई हामी स्वीकार्दैनौँ, जुन चाहिँ हामीलाई हाम्रो शास्त्र विपरीत व्याख्या भएको रहेछ भने हामीले त्यो कुरालाई चाहिँ बन्द गर्छौँ भनेर अहिले जुन कुरा आइसकेको छ त्यो हारजितसम्म जोडिने कुरा भएको हुनाले यहाँ अहिले कसैले भनिदिउँ न भनिदिउँ छेउबाट भनेर भन्ने मात्रै भएको अर्थको कुराले अर्थ राख्दैन। अध्यक्षज्यूले बोल्नुभएको कुरा हाम्रो लागि कुरा हुन्छ है।
आधिकारिक हुन्छ।
अघि भनिसकेँ।
हजुर,
के छ भन्दाखेरि यो विषयमा विशेष गरिकन के छ भन्दाखेरि यो चार वेद शास्त्र अर्थात् प्लस भगवद्गीता बाइबल यो मात्र धर्मशास्त्र ग्रन्थको साँच्चीकै भन्ने हो भने हामी अब बाइबलको कुरा त हामी बाहिर पढ्नु भयो, कुरानको पनि बाहिर पढ्नु भयो होइन।
पटक्क छेड्दैछ, छेड्दैन।
तर के छ भन्दाखेरि जुन चाहिँ हामीले अध्ययनमा त्यो कुराहरू पनि लिन्छौँ, तर अब यहाँ कुरा गर्दाखेरि चार वेद शास्त्र अर्थात् पुराण डेफिनेटली त्यसमा चाहिँ तथ्य हुने कुरै भएन, किनभनेदेखि यी ग्रन्थहरूकै आधारमा होइन अगाडि बढिरहेको छ यो समाज है। अब अरू धर्मले अरू चाहिँ लाग्छ होइन त्यो कुरा।
ल ठिक छ।
तर अब यसमा के छ भन्दाखेरि हुनसक्छ, अब जस्तो चाहिँ के छ भन्दा कुनै विद्यार्थीलाई कुनै टपिक चाहिँ गाह्रो हुनसक्छ, नबुझेको हुनसक्छ, बुझ्नुभयो किन, अरू बुझेको हुनसक्छ भने जस्तै यो बिचमा पनि केही कुराहरू चाहिँ कन्फ्युज होला, कुनै मलाई चाहिँ समाधान नसक्ने केही चाहिँ त्यस्ता खालको कुराहरू छ भने हामी चाहिँ छलफल गरेर फेरि अगाडि बढाउनु भन्ने कुरा चाहिँ छ नि।
अब ठिक छ, यो विषय
तर अब
बोल्नुपर्ने हो, म यति बोलेँ होइन।
त्यसलाई पेन्डिङ राखौँ।
अहिले भर्खरै हजुरले के भन्नुभयो भने हामीले बाइबलको पनि व्याख्या गर्छौँ, कुरानको पनि कुरो लिन्छौँ, बाइबलको पनि कुरो लिन्छौँ, अर्को शास्त्रको पनि कुरो लिन्छौँ भन्नुभयो नि।
व्याख्या गर्ने भन्ने कोही होइन, टच गर्छौँ त्यो।
होइन, हजुर, त्यो यदि त्यही हाम्रो लागि चाहिँ के हो भने हाम्रा शास्त्रभन्दा अर्को शास्त्रले कुनैलाई प्रमाणका रूपमा कुनै त्यस्ता कुरा बताउँछ तर हाम्रो शास्त्र विरुद्ध छ भने हामी कुनै पनि मान्दैनौँ। हामी हाम्रा गुरुले बताएको कुरो शास्त्र विरुद्ध छ भने गुरुलाई पनि मान्दैनौँ।
समर्थन छ भने त मान्नु। समर्थन विरुद्ध छ भने अर्काको समर्थन हामीलाई
हामी मेरा गुरुले बताएको कुरो यदि शास्त्र विरुद्ध हो भन्ने प्रमाणित भयो भने हामी गुरुलाई पनि मान्दैनौँ।
तपाईँ सङ्ख्यामा चाहिँ जाँदैन।
होइन, अघि नै यो कुरा उहाँले भनिसक्नु भएको छ।
र हामी शास्त्र विरुद्ध कुरो जुदो भने पनि शास्त्रले नै निर्देश गर्छ कसको कुरो मान्ने भनेर, त्यही शास्त्रले भनेको कुरो मात्रै मान्छौँ।
अगाडि सर्दैन सर कि अरू अगाडि सर्न सुविधा।
त्यतिखेर प्रमाणका रूपमा हो यसरी नै शास्त्रलाई तपाईँहरूले स्वीकार गर्नु।
अब उहाँहरूले यो कुरा भन्नुभयो। अब अर्को प्रश्न,
अब सुन्नुहोस् है, हामीले गरेका प्रश्नहरू, अहिले गरेका हामीले जति गरेका प्रश्नहरू आधिकारिकताका विषयको पनि पेन्डिङै रह्यो र हजुरहरूले स्वीकार गर्नुभयो आधिकारिकताका विषयमा होइन, आफूलाई वैदिक धर्मावलम्बी स्वीकार गर्छौँ भन्नुभयो, त्यसमा हामी
खुसी छौँ,
त्यो त सङ्केत गर्नुपर्ने कुरै छैन।
खुसी छौँ है। र तपाईँहरूले शास्त्रलाई प्रमाण मान्ने, शास्त्रलाई कुन आधारमा प्रमाण मानिन्छ, कुरामा तपाईँहरूले स्पष्ट हुन सक्नु भएन। अहिलेसम्मको उसमा तपाईँहरूले खुलेर हुन्छ, हामी गुरुका कुरालाई बिर्सेर शास्त्रको कुरालाई म मर्यादालाई मानेर प्रमाण मान्छौँ।
पेन्डिङमा
हामीसँग त्यो खालको शास्त्रमा हजुरले भन्नुभयो नि म यो विषयको विज्ञ होइन भन्नुभयो नि, हामीसँग त्यो खालका विषय विज्ञ छन् जसले रामपालजी महाराजको व्याख्यालाई शास्त्र सम्मत छ भनेर अब उहाँ त आउन सक्नुहुन्न, रामपालजी महाराजसँग त सिधा संवाद हुनु हुँदैन, तपाईँले यो अर्थ किन गर्नुभयो भनेर हामी सोध्न जाने ठाउँ पनि छैन होइन। उहाँका प्रतिनिधि बनेर जो पनि आउनुहुन्छ, जस्तो हामीले पुराणमा चाहिँ शङ्कराचार्यको चाहिँ वेदको व्याख्या छ भने हामी शङ्कराचार्यको वेदको व्याख्यालाई प्रमाणित गर्ने सामर्थ्य छ भन्ने सामर्थ्य राखेर हामी आउँछौँ क्या आएपछि। त्यस्तै तपाईँहरूसँग रामपालजी महाराजले गरेको व्याख्या शास्त्र सम्मत छ भनेर शास्त्रलाई प्रमाण मान्ने व्यक्ति र निकाय हामी हौँ छन् हामीसँग भनेर मान्नुहुन्छ भने अब अगाडिको प्रोसेस संवाद चल्छ, त्यो चल्दैन।
प्रमाण
हामी चाहिँ हाम्रा गुरुका शब्द बाहेक दायाँ बायाँमा जाँदैनौँ भन्नुहुन्छ भने अगाडिको संवाद गर्नु जरुरी छैन, हामी उठ्दा हुन्छ।
हो, यो यथार्थ कुरो नि त, किनभने शास्त्रार्थ गर्दैछौँ नि हामी त।
यथार्थ होइन। अब तपाईँहरू यहाँ 5जना बस्नुभयो, तपाईँले ल्याएका विद्वान पनि आउनुभयो, अनि उहाँहरूले चाहिँ रामपालजी महाराजले गरेको अर्थ अर्थशास्त्रसम्म छैन भन्ने कुरो प्रमाणित भयो भन्दाखेरि फेरि तपाईँहरूले यसले पो जानेन त, हाम्रा गुरुले चाहिँ जान्नुभएको थियो, हाम्रा गुरुले जानेर गरेको, यसले पो जानेन त, यो पो हारेको त, हाम्रा गुरु हार्नु भएको होइन भनेर तर्किनु भयो भनेदेखि त फेरि पनि हामीलाई त्यो गर्नुको अर्थ छैन।
टुङ्ग्याउने यहाँ आधिकारिक निकायलाई गरौँ भनेर
त्यही भएर तपाईँहरू त्यो रामपालजी महाराजले गरेको व्याख्यालाई अपनत्व गरेर यसको पक्षबाट जवाबदेही म हुँ, यसको शास्त्रीय सम्मत यो अर्थ छ भन्ने कुरो प्रमाणित गर्न सक्छु, शास्त्र प्रमाण दिएर गर्न सक्छु भन्ने खालको तपाईँहरू हुनुहुन्छ भने शास्त्रार्थ हुन्छ।
भनेर कोही आउनुहुन्छ भने आउनुभएको शास्त्रार्थ गर्ने हो, नत्र भने
त्यो हुँदैन भनेदेखि शास्त्रार्थ चाहिँ यसरी हुँदैन। तपाईँहरूलाई हामी अनुरोध गर्न सक्छौँ, गीता पढ्नुहोस्, हामी एक एक शब्द भाव आफै निकाल्नुहोस्, शब्दको अर्थ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ कोही पनि संस्कृत पढेको मान्छेले तपाईँहरूलाई पढाइदिन सक्छ।
भोलि आएर हामीलाई एउटा विज्ञले आएर केही
म केही प्रस्तावसहित यो मिटिङलाई टुङ्ग्याउने बिट मार्ने खालको कुरा गर्न गइरहेको छु। हाम्रो अध्यक्षज्यूले पनि मलाई तपाईँ बोल्नुहोस् भन्नुभएको छ। यो मैले लेख्दा लेख्दै दुईटा विषयहरू पेन्डिङमा बसेको देखियो र यहाँ कुनै पनि पेन्डिङ रहँदा रहँदै छलफल कार्यक्रम हुन सक्दैन,
हो,
अरू पनि छ त्यहाँ।
होइन? अरू पनि छ होइन, लेख्दा लेख्दै अहिलेसम्मकामा
अझै बाँकी धेरै छ।
त्यही त अहिलेसम्म त छलफलमा
र अझै पनि फेरि सबै कुरा गर्दै जाँदै फेरि पेन्डिङ बस्दै जाँदै गर्ने हो भने यसको टुङ्गो नलाग्ने भयो। टुङ्गो नलाइ पनि भएन भने अब के गरौँ भने मेरो विनम्र अनुरोध यहाँहरूलाई, हामी यो फिजिकल मिटिङ आज यहाँ सक्छौँ, सबै यतिजना समय खर्च गरेर यहाँ सधैँ आउन सकिँदैन। यो तपाईँहरूको प्रश्नहरू यहाँ आएको छ, मैले सबै पढेको छैन किनभने यसको रिटर्नमै एन्सर आउनुपर्छ, अब मुखले मात्रै होइन कि, त्यसो भए चाहिँ आधिकारिक पनि हुन्छ। अनि हामी यसलाई यो तपाईँहरूका एन्सर यसको प्रश्नोत्तरको जुन दिन कन्क्लुजन पुग्छ हामी यस भन्नेमा पुग्छौँ, हामी प्रसारण अगाडि बढाउने कार्यक्रम अगाडि बढाउनुतिर जाउँला। कुराको टुङ्गो नलागेसम्म पेन्डिङ बसेर फेरि त्यहाँ गएर दुई अर्थ लगाउने तीन अर्थ लगाउने गरी कार्यक्रम गर्नुको औचित्य छैन।
त्यो पेन्डिङ त 5 वर्ष बस्नु भने 5 वर्षपछि जाने भन्नु न।
त्यसैले मैले के गर्न उपयुक्त होला जस्तो लाग्यो मलाई भने यो वैदिक सनातन धर्म एवं शास्त्र मर्यादा संरक्षण संवादको प्रस्तावना भनेर मलाई भर्खर रामकृष्ण गुरुजीले दिनुभएको छ। मैले मोटामोटी हाम्रो कुरा पनि भएको यही कुराहरू आएका छन्। यो पेन्डिङ भएका कुराहरू पनि पेन्डिङ हुनु भएन। यसको यहाँहरूलाई रिटर्नमै एन्सर यहाँको इमेल आइडी के कता केमा हो हामी पठाउने, सतलोक आश्रम के अरे यो पूर्ण ब्रह्म कबीर उपासना समाजले लिखित पठाउने, त्यसमा फेरि यहाँहरूले क्रस क्वेसन गर्ने र अब डिभाइस थ्रु क्रस गरेर हामी टुङ्गोमा पुगेछौँ भने हामी कार्यक्रम गरौँला, नत्र यो क्वेसन रहिरही यहाँ डाउटफुल भई भई फेरि भेला भएर विवाद गर्नुको अर्थ छैन जस्तो।
उहाँहरू होइन भन्दा अरू
एकदमै
अर्को
मैले एकछिन
यसैको लागि
एउटा
अब यहाँ एउटा समस्या सुरु हुन्छ फेरि यसो भनिरहनु हुँदा।
फेरि हजुर प्लिज,
अब समस्या के सुरु हुन्छ भने मैले अघि नै एउटा शब्दको निक्लिनुपर्छ भन्नको लागि यो संवाद हो। अब भोलि यो चिजको रिटर्नमा जवाब आउँछ भनेर भनिरहँदा अब कतिपय जवाब मैले अन्यथा मान्नु होला, त्यो तिनवटा प्रश्नको जवाब जुन दिइएको भनेर हजुरहरूले भन्नुभएको छ त्यो जवाबमा फेरि अब यो शब्द किन प्रयोग गर्यो भन्नु होला, तर साँच्चै कुनै तुक छैन। हामीले त्यसलाई हामी छैनौँ।
तपाईँहरू सन्तुष्ट हुनुहुन्न, प्रश्न त्यही हो नि।
सन्तुष्ट होइन, एकदमै त्यो चाहिँ
तर यस्तो हो, यो विवाद सुरु भएपछि अब ती कुराहरूलाई बन्द गरौँ, सामग्रीहरू बन्द गरौँ, जुन दिन निर्णय हुन्छ त्यो दिनबाट बाँड्न थालौँ, किनभने नत्र यो सबै चाहिँ उ गर्छ।
हो, यो त्यही आउँदै थिएँ म। त्यो जुन चोट छ त्यो चोट हामीलाई नदिदिनुहोस् हजुरहरूले।
त्यो चोटमा छौँ हामी एउटा। त्यही भएर यसलाई यहाँबाट चाहिँ एउटा खालको सहमति बरु बन्छ भने मौखिक बन्छ, लिखितम बन्छ, जे बन्छ, यो सामग्रीमा यस्तो यस्तो खालको दुविधा यहाँ देखिएको कारणले यसलाई चाहिँ हामीले प्रचार प्रसारका निमित्त चाहिँ अहिले तत्काललाई चाहिँ स्थगित, रोक्ने पनि नभन्नु त्यति पनि परेन।
होइन, यो हामीले जो तयार गरेका छौँ नि, यी समग्र विषयहरू नि एकचोटि चाहिँ उहाँहरूलाई सुनाउँ।
हजुर,
दिउँ हामीले
नभए यसो के सुनाउने
समग्र विषय कोही स्पष्ट गर्ने होइन, स्पष्ट
यही होइन र
होइन, अरू पनि छन्।
गर्दै होइन, प्रश्न होइन, होइन,
अहिले त हामीले केवल प्रश्नमा रह्यौँ, अब शर्तका कुरा त बल्ल आउँदैछ।
सुन्नुहोस् है,
कोही पनि नबोल्नु है, यो हामीले सबैको यो पनि पार्नु
होइन, उहाँहरूको आपत्तिका कुराहरू होला नि त्यहाँ सायद मेरो आफ्नो
सुन्नुहोस् है, अब म सुनाइदिन्छु।
होइन,
धेरै धेरै।
ल सुनाउ न,
कोही पनि नबोल्नु, एकचोटि चाहिँ शास्त्रार्थ गर्ने भइसकेपछि
ल सुनाउ न।
नगर्ने विषयमा नेत्र सरले जो कुरा राख्नुभयो एकदम म एग्री है। जब हामी त्यो गर्ने विषयकै कुरामा आधिकारिकता प्रमाणका कुरामै हामी क्लियर हुँदैनौँ भने त्यो क्लियर नभइकन त्यो संवादमा बस्नुको जरुरी छैन है। त्यो संवाद गर्ने पक्षका कुरामा हामीले तपाईँलाई गरेका प्रस्तावहरू यो दुईवटा पत्रमा यहाँ छ। हामीलाई के विषयमा आपत्ति भए होइन, र यो विषयको निर्णय गर्नका लागि कुन पद्धति अपनाइँदैछ र यसको चाहिँ सामाजिक कानुनी आधार के हुन्छ, यसको व्यवस्थापन कसरी गरिन्छ आदि सबै कुराहरूको चाहिँ प्रस्ताव यहाँनिर छ। अब
सम्झाउँदै बुझाउँदै त्यो ट्याक्कै एकचोटि भोलि सक्नुहुन्छ अनि
है, अब यसमा कार्यक्रम गर्ने हुँदाका पक्षमा है, अब हामीसँग समय छैन, म यसलाई छुट्याउन थालेँ किनकि आज निष्कर्ष आउँदैन भन्ने कार्यक्रम गर्ने भयो भन्ने कुराको पनि निष्कर्ष आउँदैन, आज कार्यक्रम गर्ने भइएन अब आफ्ना आफ्ना
जति पनि कम्तीमा उहाँहरूलाई
त्यसको लक्षण देखिएन।
बाटा लागौँ भन्ने कुराको निष्कर्ष आउँदैन भन्ने कुरा स्पष्ट भइसक्यो यहाँ है।
कम्तीमा विषयवस्तु त अगाडि आओस्।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अघि मैले राखेका प्रश्नहरू यहाँ भए। अब यो प्रश्न पछाडिको अघि लगभग शर्त पनि यहाँनिर क्लियर भइसक्यो, त्यही पनि म तपाईँलाई सुनाउँछु। यो संवाद कार्यक्रममा जय पराजय जहाँ हुन्छ त्यो पराजय उसमा चाहिँ सनातन विद्वत परिषद नेपाल विजयी भयो, सतलोक आश्रमका प्रतिनिधिहरू सतलोक आश्रम पराजित भयो है। सतलोक आश्रम पराजित भयो भने सतलोक आश्रमले त्यसको नामबाट प्रकाशन गरेका पुस्तक पत्र पत्रिका प्रचार प्रसार जति पनि सामग्रीहरू छन् यिनीहरूलाई चाहिँ अब कहाँ कहाँ घर घर पुगेर खिच्न त सकिँदैन। हामीसँग स्टकमा भएका र हामीसँग बाँडिएका कुराहरू सम्भव भएसम्म त्यसलाई चाहिँ हामी एकीकृत गर्ने र त्यसको विधिवत रूपमा विसर्जन गर्ने पराजित भएको खण्डमा है।
यो गुरु एकछिन।
अनि त्यस पछाडि तपाईँहरूले जुन टिभी, रेडियो आदि पत्र पत्रिकाबाट अनलाइनबाट नेपाली भाषामा नेपालका हकमा गरेका प्रचार सामग्रीहरू जति पनि कुराहरू छन् यी कुरालाई पूर्ण रूपमा सधैँका लागि बन्द गर्ने
अहिले
बन्द
दोस्रो। र तेस्रो चाहिँ तपाईँहरू जो यसका आधिकारिक व्यक्तिहरू अहिले अज्ञानवश भ्रमवश चाहिँ यसलाई प्रचार प्रसारमा लाग्नु भएको छ, निकायमा यसमा चाहिँ काम गरिरहनु भएको छ, ती आधिकारिक व्यक्ति निकायहरूले हाम्रो एउटा पत्रकार सम्मेलन गरेर सञ्चार माध्यमहरू अगाडि राखेर भिडियो गरेर चाहिँ हामीले अहिलेसम्म गरेको सन्त रामपालका नाममा गरेका प्रचार प्रसारहरू चाहिँ शास्त्रीय मर्यादा वैदिक सनातन धर्म अनुकूलका रहेनछन्। त्यसैले आज हामीलाई यो बोध भयो, अबदेखि हामी यसमा लाग्दैनौँ र यसका अनुयायीहरूलाई पनि नेपालभित्र चाहिँ यो चाहिँ बन्द गर्नुहुन्न, यसलाई चाहिँ फलो नगर्नुहुन हामी चाहिँ आह्वान गर्दछौँ भनेर तपाईँहरूले एउटा चाहिँ सञ्चार माध्यमको अगाडि आएर चाहिँ प्रस्तुत गर्नुपर्छ। यो तीनवटा शर्त तपाईँहरूले हारेको खण्डमा यहाँ हामीले लेखेका छौँ, त्यहाँ तपाईँलाई आएको छ।
यही हो हजुरले भनेको।
यही है। अब हामीले हारेका खण्डमा सन्त रामपालका नामबाट भएका व्याख्याहरू जे जति छन् अहिलेसम्म हाम्रा गुरुहरूले गरेका व्याख्याहरू गलत रहेछन्, सन्त रामपालले गरेको व्याख्या चाहिँ सही रहेछ, सबैले त्यसलाई चाहिँ वैदिक सनातन धर्मावलम्बी स्वीकार गर्नुहुन् भनेर चाहिँ हामी पनि खुला रूपमा भन्न तयार छौँ है। हामी पनि खुला रूपमा भन्न अहिलेसम्म जति पनि अघि सागरजीले भन्नु जस्तो जफत गर्ने के गर्नु भएको छ यो कुराहरू पनि रोक्नका लागि हाम्रा सबै संस्थाहरू पनि तयार छ र त्यो रोक्ने मात्रै होइन, यो ठिक छ भन्दिन पनि हामी तयार छौँ। यो शर्तमा काम गर्ने हो है। यो शर्त पूर्ण रूपमा स्वीकृत हुन्छ भने चाहिँ हामी फेरि अगाडि यहाँ छ। यसका लागि आचार संहितामा के छ भने अब शास्त्रार्थ गरेपछि शास्त्रार्थको विषय के हो त्यही छ, त्यहाँ छ है।
ध्यान दिनुहोस् है, शास्त्रार्थका विषय तिन चार बुँदा
म अलिकति स्पष्टाइदिन
ठिक छ, यो एउटा छ, अर्को पनि पाउँदैन त फेरि।
ध्यान दिनुहोस्। ठिक छ, ठिक छ।
त्यही हो, त्यही हो।
म छ अर्को पनि छ, म दिन्छु। तपाईँहरूले सतलोक आश्रमका अनुयायीहरूले अथवा सन्त रामपालले यो प्रचार भएका, हामी हिन्दी भाषा अरू जान्दैनौँ है, नेपालीमा गरेका कुराहरू वेदका मन्त्रहरूको अपव्याख्या गरेका छन्, यो विषयमा हामीले शास्त्रार्थ गर्ने हो। वेदको मन्त्र सही छ, सही छ भनेर तपाईँहरूले प्रतिपादन गर्ने हो, गलत छ भनेर हामीले प्रतिपादन गर्ने हो।
हामी सिद्ध गर्छौँ,
श्रीमद् भगवद् गीताका व्याख्या जो यहाँ अहिले आएको छ यो अत्यन्तै अपव्याख्या छ, अपार्थ छ भनेर हामीले भनेका छौँ। तपाईँहरूले सही छ भनेर यसलाई चाहिँ प्रमाणित गर्नुपर्छ।
सिद्ध गर्नुपर्ने हुन्छ। हामीले गलत छ भने सिद्ध गर्छौँ
तपाईँहरूले हाम्रा नित्य नैमित्तिक कर्महरूलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ, गलत हो यो भनेर चाहिँ तपाईँहरूले निषेध गर्नुभएको छ, निन्दापूर्वक निषेध गर्नुभएको छ। तपाईँहरूले यो सही छ भनेर प्रमाणित गर्नुहोस्, हामी तपाईँले गरेको गलत छ भनेर हामी प्रमाणित गर्छौँ।
प्रमाणित गलत छ।
तपाईँहरूले हाम्रा भगवानका स्वरूपहरूमा, भगवानका अवतारमा, देवी देवताहरूका विषयमा अत्यन्तै निन्दा, तुच्छ शब्दले निन्दा, गाली गलौज गरेर चाहिँ यसको चाहिँ अपव्याख्या गर्नुभएको छ। मैले तपाईँहरू पढेको छैन भन्नुहुन्छ, यो तपाईँका सबै कुराहरू मैले पढेँ, म आफू जिम्मेवारी लिन्छु, नपढिकन तपाईँहरूसँग आएको होइन, एक एक अक्षर पढेको छु, एक एक अक्षर गलत गर्नुभएको छ, त्यति विश्वास छ क्या मलाई। हेर्नुहोस् है, त्यसैले त्यो अपव्याख्या देवताहरूका, भगवानका बारेमा, ऋषि महर्षिका बारेमा तपाईँले जो लेख्नु भयो, अपव्याख्या गर्नुभएको छ, अपव्याख्या गर्नुभएको छ भन्ने हाम्रो प्रस्ताव हो, हाम्रो पक्ष हो। तपाईँहरू त्यो व्याख्या सही छ भनेर तपाईँले प्रमाणित गर्नुहोस्। र पाँचौँ, हाम्रा पूर्वाचार्यहरू, हाम्रा योभन्दा अगाडिका हाम्रा वैदिक सनातन धर्मका उद्धारक, संरक्षक, संवर्धक जति पनि हाम्रा चाहिँ आचार्यहरू, ऋषि महर्षिहरू, आचार्यहरू हुनुहुन्छ, उहाँहरूको निन्दा तपाईँहरूले पन्ना पन्नामा, अक्षर अक्षरमा गर्नुभएको छ, त्यो निन्दा गर्नुभएको छ।
शास्त्रद्वारा, ऋषि महर्षिदेखि लिएर
तपाईँहरू त्यो निन्दा सही छ, उनीहरू गलत थिए भनेर प्रमाणित गर्नुहोस्। त्यो निन्दा गलत छ, उहाँहरू सही हुनुहुन्थ्यो भनेर हामी प्रमाणित गर्छौँ। यो पाँचवटा विषय शास्त्रार्थको विषय हो।
यो शास्त्रार्थको विषय यी हुनेछन्।
योभन्दा दायाँ बायाँ अरू कुरामा हामी जाँदैनौँ, किनकि हामीलाई आपत्ति तपाईँहरूका यी क्रियाकलापमा हो। यी तपाईँहरूका क्रियाकलाप सही छन् भनेर तपाईँहरू प्रमाणित गर्नुहोस्, गलत छन् भनेर हामी प्रमाणित गर्छौँ है, सिद्ध गर्छौँ।
हामी प्रश्न गर्छौँ र हामी सिद्ध गर्छौँ।
अब
र अब यसका लागि आचार संहिता म भन्छु है।
तपाईँका कमीहरू ब्रह्म सिद्धान्त केही
अब यसका लागि आचार संहिता थप घट
छैन,
हामी
हुन्छ है।
सुन,
सबैलाई ब्रह्म भन्छौँ।
होइन, तपाईँले उठाएका विषयमा पनि यताबाट चाहिँ दुई चारवटा प्रश्न त्यहाँ थपिन सक्छन् मात्रै।
सुन सुन सक्छ सक्छ
केही फरक पर्दैन।
त्यो त तपाईँहरूको कुरा भयो,
ठिक छ,
हो
यही रिटर्नमा राखेर अनि संवाद
हो।
हामी शास्त्र सम्मतै जवाब दिन्छौँ।
अब त्यहाँ आचार संहिताका कुराहरू तपाईँले पनि राख्नु भएको छ, हामीले पनि भन्छौँ। यो तपाईँलाई कागज हामी त्यहाँ कोहीको छैन भने हामी दिन्छौँ। संवाद जो हुन्छ, शास्त्रार्थ संवाद जो हुन्छ, त्यो विशुद्ध संस्कृत भाषामा हुन्छ, एकदमै संस्कृत भाषामा हुन्छ।
किनकि हामीले शास्त्रको निर्णय गर्नु छ, शास्त्रको निर्णय गर्नु छ, हामी अर्को भाषामा जाँदैनौँ।
किनकि जुन भाषामा शास्त्र छ नि, जुन भाषामा शास्त्र छ त्यसको अर्थ त्यही भाषामा आउँछ, यो हुनुपर्छ।
पढेर सुनाउनुहोस् अनि
यसको दोस्रो भाषा नेपाली हुन्छ, जहाँ अस्पष्ट हुन्छ, समाजलाई पनि बुझाउनु पर्ने अवस्था हुन्छ, समाजले सबैले संस्कृत बुझेन, बुझाउनु पर्ने आउँछ भने दोस्रो भाषा नेपाली हुन्छ। संस्कृत र नेपाली भन्दा अतिरिक्त भाषामा हामी जाँदैनौँ। पहिलो संवादको भाषा संस्कृतै हुन्छ। त्यस पछाडि शास्त्र भन्नाले के हो, अघिदेखि हामीले यहाँ चर्चा गरेको शास्त्र भन्नाले वेद, वेद भनेको वेदका संहिता, ब्राह्मण, आरण्यक, उपनिषद, वेदभित्रका चाहिँ यसका चाहिँ स्वरूपहरू छन् है। त्यस पछाडि वेदाङ्ग, वेदका छवटा अङ्गहरू छन्, तपाईँले पक्कै बुझ्नु भएको छ, बुझ्नु भएको छ भने म मान्छु। कल्पसूत्र, कल्पसूत्रभित्र धर्मसूत्र, गृह्यसूत्र आदि, श्रौतसूत्र आदि धेरै सूत्रहरू पर्छन्। पक्कै पनि तपाईँले शास्त्रार्थ गर्ने मान्छेले यसलाई कल्पसूत्रलाई जानेकै हुन्छ।
विशेष गरेर मीमांसा शास्त्र
त्यस पछाडि स्मृति, स्मृतिहरू तपाईँहरूले जान्नुहुन्छ, इतिहास जान्नुहुन्छ। इतिहास भनेको शास्त्रीय इतिहास, महाभारत र रामायण हो इतिहास ग्रन्थ भनेको इतिहास, अनि पुराणहरू, यिनीहरू र आस्तिक दर्शनहरू, पूर्वीय वैदिक दर्शनहरू, यिनीहरूलाई शास्त्र भन्नाले यिनीहरूलाई लिइनेछ। योभन्दा अतिरिक्तलाई शास्त्र मानिँदैन। त्यस पछाडि संवादमा, संवाद गर्दाखेरि लौकिक तर्क, हामीले
व्याख्यालाई शास्त्र
गीतालाई शास्त्र मान्नुहुन्न?
यहाँ यस्तो हुन्छ नि भनेर हामी,
गीता मानिन्छ,
गीतालाई मान्नुहुन्न?
हजुर
पूर्ण
गीताको महाभारत
गीता इतिहास महाभारत
इतिहास
महाभारत
गीता आइहाल्यो।
महाभारतभित्र आयो,
हो, यो तपाईँले बुझ्नुपर्छ क्या।
महाभारत भित्र गीता छ।
गीता भनेको महाभारत हो,
महाभारतभित्र गीता आयो।
महाभारत भित्र गीता हो।
यो महाभारत।
एउटा सानो
पञ्चम वेदलाई मान्नुहुन्न?
हजुर,
पञ्चम वेदलाई मान्नुहुन्न?
त्यो महाभारतै हो पञ्चम
पञ्चम वेद
पञ्चम वेदलाई मान्नुहुन्छ?
वेद भनेको।
के हो? पञ्चम वेद भनेको, पञ्चम वेद भनेको महाभारत हुन अतिरिक्त कुन पञ्चम
पञ्चम वेद भनेकै महाभारत हो।
होइन,
वेद छ?
कुन चाहिँ छ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
पञ्चम वेद भन्ने हजुरलाई थाहा छैन भने
यो सामान्यतया लौकिक महाभारतलाई पञ्चम वेद,
पञ्चम वेद भनेको के हो तपाईँ स्पष्ट गर्नु न पहिला।
पञ्चमो वेद वेद हो।
अब यहाँ आयो, यहाँ यो किन राख्यो? ठिक, एकदम सही कुरा तपाईँले के हो भनेदेखि तपाईँले सूक्ष्म वेद भनेर कवीरका वचनहरू र रामपालजी महाराजका वचनहरू मैले हेरेको छु। यहाँ तपाईँका सूक्ष्म वेदका दोहाहरू है, दोहाहरू चौपाईहरू मैले हेरेको छु। तपाईँले जो सूक्ष्म वेद भन्दै हुन्छ त्यो तपाईँले भनेको सूक्ष्म वेद प्रमाण होइन।
यो शास्त्र
यो शास्त्र पर्दैन।
पञ्चमो वेदः, महाभारत नै पाँचौं वेद।
यदि शास्त्रमा लेखेको छ पाँचौं वेद हो भने मान्ने, शास्त्रमा छैन।
सुन्नु सुन्नु,
महाभारतलाई चाहिँ
पञ्चम वेद भनेर भागवतलाई पनि कसैले भन्छन्, कसैले महाभारतलाई भन्छन्।
सुन्नु, यति बुझ्नुहोस्। अघि मैले यहाँ भने नि हाम्रा चार वेदहरू, चार वेद सुन्नु गुरुदेव, चार वेदहरू, चार वेदभित्रका जुन संहिता, ब्राह्मण, आरण्य, उपनिषदहरू छन्, यी चारै वेदका कुराहरू, चार उपवेदहरू, वेदका छवटा अङ्गहरू, स्मृतिहरू अनि सूत्र ग्रन्थहरू अनि इतिहास र पुराण। इतिहासभित्र श्रीमद् भगवद् गीता पर्छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ, अहिलेसम्म बुझ्नुभएको रहेन रहेछ, यहीबाट थाहा भयो है। इतिहास र पुराणहरू, यो भन्दा अतिरिक्त र वैदिक दर्शनहरू, आस्तिक दर्शनहरू, छवटा दर्शनहरू, न्याय, वैशेषिक, सांख्य, योग, पूर्व मीमांसा र उत्तर मीमांसा, वेदान्त, यी छवटा दर्शनहरू, यति कुराहरू प्रमाण हुन्छन्। शास्त्र भनेका यिनै हुन्। यो भन्दा अतिरिक्त कोही व्यक्तिको वचन शास्त्र मानिँदैन। यो कुरो तपाईँहरूले स्पष्ट हुनु पर्छ।
पुराणमा बाजिएको कुरालाई शास्त्र मान्ने
हो? पुराणको बाजिएको
ब्रह्म पुराणलाई विष्णु पुराणले काट्छ, विष्णु पुराणलाई चाहिँ देवी पुराणले काट्छ, शिव पुराणले काट्छ,
यसको शास्त्रमै समाधान छ।
शास्त्रमा समाधान छ। पुराणमा बाजिएको चाहिँ स्मृतिमा ठिक हुन्छ, स्मृतिमा बाजिएको वेदमा आएर त्यहाँभन्दा अरू छैन।
यहाँ सुन्नुहोस् है, सुन्नुहोस्, यो शास्त्रमा पनि प्रमाणमा पनि बलाबल हुन्छ क्या। तपाईँहरू कानुनका ज्ञाता हुनुहुन्छ होइन, एभिडेन्स प्रमाण भनेको कुन प्रमाणलाई सबभन्दा श्रेष्ठ मान्ने? एउटाले यो भन्छ, अर्कोले यो भन्छ भने त्यो दुईटालाई निर्णय गर्ने प्रमाण हुन्छ नि त। विष्णु पुराणमा एउटा भन्छ, देवी भागवतमा एउटा भन्छ, शिव भाग पुराणमा एउटा भन्छ। तपाईँको प्रश्न यो हो, त्यहाँ बाज्यो, त्यहाँ बाज्यो भने चाहिँ तपाईँको सूक्ष्म वेदले भनेको प्रमाण मान्छ, त्यो होइन। त्यहाँ बाज्यो भने त्यहीँ भित्रबाट पुराणभन्दा माथि स्मृति इतिहास हुन्छ, इतिहासभन्दा माथि स्मृति हुन्छ, स्मृतिभन्दा माथि सूत्र हुन्छ है, सूत्रभन्दा माथि वेद हुन्छ। यो कुरा तपाईँहरूले वेद सर्वोच्च प्रमाण हो। यो प्रमाणको बलाबल त्यसरी हुन्छ। वेदमा बताएको कुरा भन्दा एकदम नमिल्ने गरी कुनै पुराणमा छ भने त्यो पुराण पनि अप्रामाणिक हुन्छ, त्यो पुराण पनि अप्रामाणिक हुन्छ। वेदले बताएको कुरा स्मृतिमा चाहिँ बाजिन आयो भनेदेखि त्यो स्मृति पनि अप्रामाणिक हुन्छ।
मेरो पोइन्टै त्यही हो, मेरो त्यही पोइन्ट
त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दा। तर पुराणले बताएको कुरा चाहिँ तपाईँको
वेदमा काटेसम्म चाहिँ ठिक छ, त्यो पनि
तपाईँले
वेदमा नबाजेसम्म ठिक छ, त्यो पनि वेदमा बाजिएको जति सबै
हो, एकदम सही। तपाईँका गुरुले बताएका कुराले चाहिँ त्यसको अर्थ निर्धारण चाहिँ गर्दैन
होइन। गुरुको कुरा हामीले
अब अर्को कुरा अब शब्दार्थ, अब सुन, यिनीहरूको व्याख्या, यी अहिले बताएका शास्त्रको व्याख्या गर्दा, अर्थ गर्दा चाहिँ वेद व्याख्या गर्दा, शब्दको गर्दाखेरि चाहिँ संस्कृत व्याकरण, प्रचलित कोषहरू अनि त्यस पछाडि वेदाङ्गहरू र सम्बन्धित ग्रन्थमा ऋषि महर्षिहरूले पूर्वाचार्यहरूले गर्नुभएका आधिकारिक भाष्यहरू, भाष्य तपाईँहरूले बुझ्नुहुन्छ होला पक्कै पनि, भाष्य भनेको है, भाष्य ग्रन्थहरू, यिनीहरूका आधारमा शब्दार्थको अर्थ गरिन्छ। मनोगत रूपमा, कपोल कल्पित रूपमा शब्दको अर्थ गरिँदैन। यहीँबाट तपाईँले अघि भनेका कुराहरू चाहिँ विषयहरू स्पष्ट भइहाल्छ, हेर्नुहोस् है। र तर्क गर्दा अब शास्त्रलाई चाहिँ बुझाउनका लागि, प्रमाणलाई बुझाउनको लागि चाहिँ घैँटाको उदाहरण दिनु पर्ला, रुखको उदाहरण दिन पर्ला होइन, तर्क गरिन्छ नि त। यी तर्कहरू चाहिँ त्यसलाई पुष्टि गर्ने सामग्री चाहिँ हुन्छन्, सहयोगी हुन्छन्, तर तर्कै चाहिँ फेरि शास्त्र छोडेर प्रमाण हुँदैन। तर्क मात्रै चाहिँ लौकिक तर्कहरू मात्रै चाहिँ शास्त्र छोडेर प्रमाण हुँदैन। अब यो काम दुवै पक्ष आम्ने सामने बसेर गर्छ। दुवै पक्ष, तपाईँहरूका पक्षबाट 3 जना वक्ता राख्नुहोस्, हाम्रा पक्षबाट हामी 3 जना वक्ता राख्छौँ। त्यो 3 जना वक्ताहरूमा पनि विषयगत सबै विज्ञ त कोही पनि हुँदैन, सर्वज्ञ त परमात्मा बाहेक सर्वज्ञ त कोही पनि हुन, तपाईँहरू पनि मान्नुहुन्छ, हामी पनि मान्छौँ। त्यहाँ आउने कुरामा चाहिँ विषय विज्ञताका हिसाबले परिवर्तन गर्ने भयो भने 3 जना वक्ताहरूमा चाहिँ आफ्ना आफ्ना ठाउँमा चाहिँ परिवर्तन गर्दै पनि बस्न सकिन्छ है। यो एउटा यो हुन्छ। अनि संवादको यो सबै कुराको यो संवादलाई मर्यादित रूपमा सञ्चालन गर्नको लागि एउटा निर्णायक मण्डल पनि राख्नुपर्छ। निर्णायक मण्डल राख्ने। यो निर्णायक मण्डलमा तपाईँहरू र हामी दुवै पक्षले मानेका विद्वानहरूलाई राख्ने। तपाईँका पक्षका पनि विद्वानहरू, हामीले हाम्रा पक्षका पनि विद्वानहरूलाई निर्णायक मण्डलमा राख्ने। त्यस पछाडि एउटा विषयको हामीले जुन यहाँ 5वटा विषयहरू राख्यौँ, तपाईँहरूले थप्नु होला यसमा, होइन, थप्न पाउनुहुन्छ। एउटा विषयको टुङ्गो लागेपछि मात्रै अर्को विषयमा प्रवेश गरिन्छ। एउटै विषयमा चाहिँ हल्ला खल्ला भइरह्यो, अब अर्को विषय जाउँ भनेर गइन्छ। त्यस पछाडि संवाद गर्दाखेरि बिचैमा रिस, आवेग, झोक आएर चाहिँ एकअर्कामा चाहिँ आक्षेप गरेर उठ्न, गाली गलौज गर्न चाहिँ पाइँदैन। यो सामान्य आचार संहिता
त्यो गर्ने नै उह गर्ने, अपोह नगर्ने भनेर भनेको।
होइन, त्यो हो। त्यस पछाडि यो संवाद फेरि आज चलेन, भोलि चलो, पर्सि चलो भनेर अनन्तकालसम्म चलाइरहने पनि होइन। अगाडि हामीले राखेका छौँ, संवाद सुरु भएपछि अधिकतम हाम्रो प्रस्ताव है, अब तपाईँहरूले यसमा करेक्सन गर्न सक्नुहुन्छ, एक महिनाभित्रमा यो विषय टुङ्ग्याउनुपर्छ, किनकि धेरै मान्छेलाई भ्रम राखिरहनु हुँदैन है। त्यस पछाडि यसमा अघि आयो, हामी चाहिँ दुवै पक्षले अघि हामी आयौँ नि, टेलिभिजन प्रत्यक्ष प्रसारण गर्ने एकदम हामी पनि गर्ने, सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण गर्ने, खुला ठाउँमा गर्ने, सबैका जनमानसका बीचमा गर्ने। हामी यो व्यवस्थापन गर्दाखेरि, कार्यक्रमको आयोजना गर्दाखेरि जे जति पनि खर्च हुन्छ, हाम्रो प्रस्ताव के हो भने यसको परिणाम आएपछि यसको पूर्ण खर्च हार्ने पक्षले तिर्ने। यो जहाँ पनि चल्छ, हार्ने पक्षले तिर्ने है, हार्ने पक्षले तिर्ने।
त्यो जित्ने पीडित पनि हुने, जित्ने पक्षले हुँदैन, जसले हार्छ उसले तिर्ने।
अब जाने कोर्ट फी चाहिँ जसले हार्छ त्यसले तिर्छ, अब जाने चल्दैन।
अब यसका लागि सुन्नुहोस् है, यसका लागि फेरि एक आपसमा अविश्वास हुन सक्छ, किनकि हामी पूर्ण विश्वस्त भएर बसिरहेका छैनौँ, आजैबाट पनि थाहा भइसक्यो, अविश्वास हुन्छ। त्यसका लागि एउटा अनुमानित खर्च गरौँ, 5 लाख लाग्ला, 10 लाख लाग्ला, कति लाख लाग्ला होइन, दुवै पक्षबाट धरौटी जम्मा गरौँ बराबर
शास्त्रार्थमा
पछि क्लियर भएपछि
होइन। अनि शास्त्रार्थको निर्णय भएपछि जित्ने पक्षले आफ्नो पैसा लगाउँ, हार्ने पक्षको पैसाबाट खर्च दिउँ। यो हाम्रो यो प्रस्ताव हो है। र कार्यक्रममा, यो संवाद कार्यक्रममा सनातन विद्वत परिषदका आधिकारिक विद्वानहरू, गुरुहरू त्यहाँ बस्नुहुन्छ र अघिदेखि हामीले तपाईँहरूको आधिकारिकता खोजेको पनि तपाईँहरूका पनि आधिकारिक विद्वानै त्यहाँनिर बस्नुपर्छ। आधिकारिकता के हो त्यो चाहिँ त्यहाँनिर प्रमाणित हुनपर्छ है वक्तामा।
वक्तामा गुण,
त्यस पछाडि
वक्ताको गुण
आउँदैछ र एक दिनमा फेरि कति घन्टासम्म गरिरहने, गर्दा गर्दै पनि त फेरि आएका कुरा पनि बिर्सिन्छ। अहिले पनि मान्छे दिमाग तात्छ होइन, अघि शान्त हुँदाखेरि आएका कुरा अहिले आउँदैन। त्यही भएर हाम्रो प्रस्ताव चाहिँ दिनको अधिकतम 5 घन्टा, बिहानदेखि बेलुकासम्म खाना पिना छोडेर गरेको गरे पनि त ठिक भएन नि
भएन।
है। ठिक छ, त्यो प्रस्ताव करेक्सन गर्न सकिन्छ होइन यो।
होइन, त्यो ठ्याक्कै भने अन्तिम चरणमा त्यसलाई प्राविधिक विषय
र अर्को, यो संवाद कार्यक्रम गर्ने भनेर हामीले एउटा एग्रिमेन्ट गर्छौँ।
दैनिक आजै हुनुपर्छ।
यो एग्रिमेन्ट कानुनी रूपमा गर्छौँ, न्यायाधीशलाई, वकिललाई एकदम नेपालको कानुनमा त्यो एग्रिमेन्टलाई प्रमाण हुने गरीको एग्रिमेन्ट गर्छौँ। एग्रिमेन्ट गरेर जबसम्म यसको चाहिँ टुङ्गो आउँदैन, टुङ्गो न हामीले त संवाद सुरु गरेको पनि एक महिनाभित्रमा सक्ने भन्ने गरेका छौँ, त्यो टुङ्गो नआउन्जेलसम्म तपाईँहरूले अहिले गरिरहेका प्रचार प्रसारका सबै कार्यक्रमहरू चाहिँ रोक्नै पर्छ टुङ्गो नआउन्जेलसम्म। त्यसपछि त हामीले पनि तपाईँले जित्नु भयो भने त हामी पनि लागेर प्रचार प्रसार गर्छौँ नि होइन, हामी पनि लागेर गरिदिन्छौँ नि त त्यस पछाडि त है टुङ्गो।
हामी पछि पछि लाग्छ नि।
किनभने यो सामान्य चाहिँ अब त्यो भाषा यहाँ प्रयोग नगर्नु, अलिकति उदाहरण चाहिँ अप्ठ्यारो हुन्छ। सामान्य दुई पक्षको संवाद भयो भने हुँदै गरेको कामलाई युद्ध विराम गरेर संवाद गरौँ भन्छन् नि होइन। हामीले पनि खोज्ने गर्ने सामाजिक सञ्जालमा पोस्ट गर्ने यो हो त्यो हो यो गलत हो भन्ने आदि कुराहरू हाम्रा तर्फबाट पनि हामी रोक्छौँ। तपाईँहरूले पनि त्यो टुङ्गो नलागुन्जेलसम्म चाहिँ आफ्ना कार्यक्रमहरू स्थगित गर्नुपर्छ। यो सम्झौता हो। र त्यो सभामा बस्ने वक्ता जो हो, दुवै पक्षका वक्ताहरूको योग्यता के हो भने त्यो संस्कृत भाषा बोल्ने नै हुनपर्छ। संस्कृत नजानेका व्यक्तिसँग शास्त्रार्थ हुँदैन। संस्कृत भाषा स्पष्टसँग, संस्कृत र नेपाली स्पष्टसँग बोल्ने, शुद्ध बोल्ने जान्ने, वैदिक वाङ्मयमा पनि ज्ञान भएको, वैदिक सनातन धर्मको ज्ञान मात्रै होइन, त्यसमा आस्था पनि भएको। किनकि त्यो यसलाई चाहिँ अपार्थ गर्छु म यो मान्दिनँ भनेर उडाउने खालको व्यक्ति पनि भएन।
त्यसलाई व्याख्या गर्ने योग्य चाहिँ हुनपर्छ। सनातन विद्वत परिषदको तर्फबाट पनि त्यो योग्य व्यक्ति बस्छ, तपाईँको तर्फबाट पनि यो क्षमता भएको व्यक्ति मात्रै त्यहाँनिर बस्नुपर्छ। र त्यो दिन त्यो सभामा संवाद हुने सभामा त्यो दिन भनेको त्यहाँदेखि सुरु हुने जति दिन लाग्छ ती दुवै पक्षका वक्ताहरू र निर्णायकहरूको वेशभूषा चाहिँ स्वरूप चाहिँ वैदिक सनातन धर्म हिन्दू धर्म परम्परा अनुसारकै हुनपर्छ है। त्यो स्वरूपैले पनि फरक पर्छ क्या, त्यो हुनपर्छ। र निर्णायक मण्डलमा दुवै पक्षबाट मान्य भएका गुरुहरू निर्णायक रहनुहुन्छ, उहाँहरूको निर्णय अन्तिम हामीलाई सर्वमान्य हुन्छ। उहाँहरू पनि निर्णायक मण्डलमा पनि बस्ने त समान स्तरको व्यक्ति बस्नु पर्यो नि त, न्यायाधीश पनि तपाईँ संवादमा बस्ने त वकिल जस्ता मात्रै भए होइन, त्यो चाहिँ फुल बेन्च राख्न पर्यो न्यायाधीश। ती न्यायाधीशहरू पनि संस्कृत भाषा, संस्कृत व्याकरण होइन, प्राच्य दर्शन र सम्बन्धित विषयमा चाहिँ विज्ञ भएकै व्यक्तिहरू मात्रै निर्णायक रहन्छन्। एका पक्षको निर्णायक त्यो विज्ञ बस्ने, अर्को पक्ष चाहिँ यो ज्ञान नभएको व्यक्ति निर्णायक बस्ने, समान आसनमा बस्न पनि त्यो त ठिक भएन होइन। कानुनको ज्ञानै नभएको व्यक्ति निर्णायक जज बस्ने एकातिरबाट, अर्को जज चाहिँ कानुनको ज्ञान भएको भयो भने त्यहीँ बाँच्छ नि त, उसले मान्दिन भन्न पाउँछ, त्यसरी हुन्छ। निर्णायक मण्डलले त्यो सभा सञ्चालन गर्नको लागि सहजीकरण गर्छ, रेफ्रीको अम्पायरको भूमिका निर्वाह गर्छ। उसले कुनै कुराको स्पष्ट गर्नु पर्यो भने दुवै पक्षलाई सोध्न पनि सक्छ, दुवै पक्षलाई सोध्न पनि सक्छ। र यसको अन्तिम घोषणा, परिणामको घोषणा निर्णायक मण्डलबाटै गरिनेछ। त्यो घोषणा अब हामी सबै कार्यक्रम लाइभ गरेपछि त्यो सबै लाइभमा आइहाल्छ। निर्णायक मण्डलमा पनि बाध्य बने त्यहाँ पनि आउन सक्छ, फेरि अन्तिम अवस्था त होइन, हाम्रा न्यायाधीशहरू पनि बाजिन्छन्, त्यहाँ त बहुमतले गर्छन्, हाम्रो यहाँ शास्त्रमा त बहुमतले हुँदैन, शास्त्र सम्मतले हुन्छ। त्यो अवस्था आयो भनेदेखि चाहिँ बहुमतले होइन, त्यति बेला चाहिँ त्यो विषयका अझ बढी विज्ञ नेपाल भारतमा कहाँ छन्, नेपाल भारतमा विश्वमा कहाँ छन्, ती विद्वानहरूलाई ल्याएर उहाँहरूको खर्च पनि अन्तिममा तीन तरिकाले बेहोर्ने गरी ती विद्वानहरूलाई ल्याएर निर्णय गर्न पर्छ।
त्यो स्पेसल त्यही विषय
यो चाहिँ आचार संहिता हो। र यति गरेपछि यो दुईटा कुराहरू भइसके पछाडि यसलाई चाहिँ सम्झौता पत्र तयार गरिन्छ। करार पत्र अघि पनि मैले भने कानुनले मान्य हुने गरी त्यो दस्तावेज भोलि सम्झौता पत्र चाहिँ दुवै पक्षले आचार संहितामा छुट्टै हस्ताक्षर हुन्छ अनि परिणाम यो मान्नेछौँ भनेर छुट्टै हस्ताक्षर हुन्छ, करार पत्र हुन्छ। त्यो भइसके पछाडि त्यस अनुसारले नभए फेरि कार्यक्रम गरौँ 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 सबै कुराहरू भयो, अन्तिममा चाहिँ जब हारे भन्ने पक्ष आएपछि चाहे त्यो पक्ष होस् चाहे यो पक्ष होस् होइन, अनि चाहिँ लफडा उठाएर चाहिँ गलबन्दी गरेर चाहिँ म मान्दिनँ, म यस्तो मान्दिनँ भन्दै उठेर हिँड्यो भने त यत्रो महिनौँदेखिको परिश्रम सबै खेर गयो नि त, हामी कसैले पनि यो चाहेको होइन। त्यसका लागि चाहिँ कानुनले त्यसलाई पक्ड्न सक्ने गरी, कानुनले त्यसलाई प्रमाण मान्न सक्ने गरीका हामीले चाहिँ सम्झौता पत्रमा हस्ताक्षर गरेर यो कार्यक्रम गर्छौँ र त्यस अनुसारको चाहिँ परिणाम हामीले स्वीकार गर्छौँ। यो हाम्रो तपाईँहरूलाई प्रस्ताव हो, यो तपाईँहरूलाई दिइएको छ। अब तपाईँहरूले यसमा आजै यो सबै मान्छौँ भनेर गर्न तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको समाजले दिएन। आजको समाजले किनकि तपाईँहरूले आफ्नो आधिकारिकतामा पनि बुझ्नुपर्ने ठाउँ रह्यो, शास्त्र के हो त्यसको प्रमाण मान्ने कुरा पनि बुझ्ने ठाउँ रह्यो र यो अहिलेका आचार संहितामा भएका कुराहरू, व्यक्तिहरूका योग्यताका कुराहरू जो छन् यसलाई पनि स्वीकार गर्न सक्ने छैन। तपाईँहरू आफ्नो निकायमा छलफल गर्नुपर्ने हुन्छ। आजै तपाईँहरू पाँचजनाले मात्रै यो हुन्छ हुँदैन भनेर जान सक्ने अवस्था रहेन। हाम्रो तर्फबाट चाहिँ सबै कुराहरू हाम्रो तर्फबाट चाहिँ हामीले छलफल गरेर स्वीकार गर्छौँ भनेर आएको कुरा हो। अब यसमा तपाईँले थप्ने शर्त, यसमा तपाईँले गर्ने शर्त, आचार संहिता कुराहरू त्यो पनि हामी तपाईँहरूबाट आएपछि
अहिले बाँकी नै छ, अहिले बाँकी छ, बुझ्नुभयो?
ठिक छ,
अहिले धेरै कुरा बाँकी छ। अब हजुरले त धेरै कुरा जुन छ कन्डिसन शर्तहरू राखेर आफ्नो तर्फबाट पहिले नै सोच विचार गर्नुहुन्छ, बन्धनकारी कुराहरू राखेर चाहिँ घाँटी आठ्याउने गरिकन छ त्यो राख्नुभयो। यो मैले अफेन्स र डिफेन्स हुन्छ नि त, तपाईँले अफेन्स गर्नुभयो, हामीले त गरेको छैन नि त, हामीलाई न अफेन्स गर्नु दिनुभयो न डिफेन्स गर्नु दिनुभयो, होइन?
होइन ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
अब हाम्रा पनि केही शर्तहरू जान्छन्,
सजिलो छ यसको सजिलो।
ठिक छ, ठिक छ।
हाम्रा पनि केही
ठिक छ।
हाम्रा शर्तहरूलाई तपाईँले मान्नुभयो भने
अब हजुर भयो, ठिक छ। मैले अहिले अब यहाँनिर
हाम्रा प्रश्नहरूको उत्तर समुचित उत्तर दिनुभयो, हाम्रा शर्तहरू मान्नुभयो भने हामी अघि सर्छौँ, होइन भने चाहिँ हामी पनि अघि सर्दैनौँ।
मैले ल ठिक छ। अब म यता अध्यक्षज्यूलाई कोड गरेर हजुरहरू पाँचजनालाई के निवेदन गरौँ भने हजुरहरूको तर्फबाट पनि अहिले जस्तो अघि यहाँनिर यो कुराहरू आए त्यस्ता कुराहरू केही आउनुपर्ने छन् भने अहिले आउन सक्छ भने अहिले पनि आओस्, अथवा केही थप
आउने गाह्रो छ।
हजुर, अथवा केही थप कुरा अझै छन् भने
फेरि आओस्, तर यस्तो आओस् जहाँ शास्त्रदेखि बाहिर नजाओस्, त्यो कुरो चाहिँ बिल्कुलै राख्नुपर्छ।
सुन्नु,
तपाईँको गुरुको वाक्यलाई चाहिँ ल्याएर
आउँदै गर्दाखेरि सूक्ष्म वेद पञ्चम वेद भनेर चाहिँ नआओस्, यो पनि
शास्त्रबाट बाहिर नजाओस् भन्ने नि हाम्रो पनि
बिल्कुलै। त्यहाँभन्दा बाहिर तपाईँको गुरुको वाक्यलाई चाहिँ ल्याउनुहुन्छ भने हामी त्यहाँ जाँदै जाँदैनौँ। मात्रै शास्त्रमा चाहिँ बस्नुहुन्छ भने तपाईँको उसबाट शर्त ल्याउन स्वीकार्य छ।
अब यसलाई समेट्ने
त्यसलाई मैले स्पष्ट दिएँ, जुन विषयलाई विवादित बनाएको छ प्रमाण त त्यही भएन नि त। तपाईँका गुरुको वाक्य विवादित छ, ठिक छैन भनेपछि फेरि त्यही प्रमाण हो भन्दा त विवादित
अब त्यता नजाउँ,
योभन्दा पहिले विवादका जुन तिनवटा प्रश्नहरू थिए त्यो यसमा समावेश हुन्छ र हुँदैन?
छोड्नु न, छोड्नु है। यो संवादका क्रममा लेखेका बाहेक पनि आवश्यकताले निर्धारण गर्यो भने सहमतिले सहमत हुन सक्छ, त्यतामा जानै खोजिनँ। मलाई यहाँ के लाग्यो भने मैले यसलाई
ठिक छ,
यो जे जति हामीले यो 16-17 बुँदे आचार संहिता गुरुदेवलाई हामीले लेखेर म मोबाइलमा करेस्पोन्डिङ गरेका थिएँ। मलाई अलि सुन्दा के लाग्थ्यो भने यो पनि हामीले अलि अगाडि आएको पाए यसमाथि पनि केही चर्चा गर्ने आज अनुकूल मिल्थ्यो। यो आज मात्रै पाइएको हुनाले यी विषयमा उत्तर दिन त अब हजुरलाई हामीले दिए पनि सम्भव हुन्थेन, हाम्रो तर्फबाट पनि सम्भव देखिन। मलाई अध्यक्षज्यूले पनि त्यस्तै राय दिनुभएको छ, उहाँले भन्नुहुन्छ सबै कुरा। त्यसैले यी तपाईँहरूले उठेका प्रश्नहरू यसको जवाब प्लस फेरि हाम्रो पनि अब यताबाट प्रश्न आउला, त्यसको पनि जवाबको म्याचिङ भएछ र हामी समावेश भएछौँ भने हामी अगाडि बढौँला, हामी कार्यक्रम गरौँला। होइन म्याचिङ हुँदैन भन्ने हो भने त अब जे छ छ, जस्तो छ छ, अब संसारको
त्यो भन्दा पनि अब यसलाई यसरी गर्दै
जे छ छ भन्ने हो भने त के अर्थ भयो?
हुन्छ नै भन्ने ग्यारेन्टी त होइन नि, हुन्छ नै भन्ने ग्यारेन्टी गर्न सकिन्छ कि भन्ने एउटा सब प्रयास हो।
होइन, हजुरले जे छ छ भन्ने भाषा बोल्नुभयो भने अघि हाम्रो प्रस्तोताजीले जुन उठाउनु भएको थियो शास्त्रीय मर्यादा, शास्त्रीय हजुरहरूसँग बहस भन्ने हामी सामाजिक प्रतिकार दोस्रो बाटो रोज्नुपर्ने हुन्छ। हजुरहरूले त्यो भाषा बोल्नुभयो भने त
होइन, यहाँहरूले पनि बोल्नु भएको छ नि त्यसो भने।
होइन, त्यस्तो एकछिन कुरा के हो भने अहिलेसम्मको कुरा संवादमा छ होइन, संवादमै केन्द्रित हुँदाखेरि अब आउनुपर्ने हजुरहरूको तर्फबाट आउनुपर्ने अहिले आइहाल्न सक्ने जस्तो 16वटा बुँदाका कुराहरू छन्, त्यसलाई अझै प्रश्न पार्नुपर्ने केही कुराहरू यहाँहरूसँगबाट पनि आउँछ भने यसलाई हामी पनि यहाँ अहिले तत्काल कोड गर्न यतापट्टिको पक्षबाट पनि तयार छौँ। यो अर्थमा हजुरहरूबाट केही कुरा आउन अहिले आउन सक्ने कुरा छ भने आओस्, होइन यसलाई अब आगामी दिनमा म एउटा कुरा अझै स्पष्ट पारौँ। अब यहाँबाट गएका प्रश्नहरूको जवाब आउनेछ लिखित रूपमा यसै गरी भनेर भन्दा लिखित रूपमा जवाब आदान प्रदान गर्नुको, प्रश्न आदान प्रदान गर्नुको औचित्य होइन। अहिलेको औचित्यता सुन, हो प्रोग्राम अहिले त्यही कुरा भन्दै थिएँ म।
प्रोग्राम प्लानिङ
त्यहाँ तिनवटा कुरा जुन हजुरले जोड्नुभयो त्यो तिनवटा कुरासँग अहिलेको अर्थ होइन, केवल अगाडि बस्न सक्ने प्लानिङका कुरामा केही कुरा आउन सक्छन् भने ती कुरालाई लिएर चाहिँ पुनः पनि विचार विमर्श गर्न हामी तयार रहनेछौँ भनेर भन्ने कुरा हामी त्यसमा तयार छौँ। र अब यदि अहिले आउन सक्छ भने अहिले पनि आओस्, अहिले आउँदैन भने म कन्क्लुजनका रूपमा अब के हामी टुङ्ग्यौँ जाने त, त्यस्तो भने अध्यक्षज्यू अथवा अरू कोहीसँगबाट एकजनाले आजको कार्यक्रमको कन्क्लुजनका रूपमा आफ्नो तर्फबाट होइन त,
तपाईँहरूले बुझेको कन्क्लुजन,
हजुर निष्कर्ष जो कुरा छ ती कुरालाई समेटेर हजुरको तर्फबाट अहिले आउनै पर्ने यो कुरा चाहिँ भन्ने छुट्याए भन्ने त्यस्तो केही कुराहरू छ कि त्यस्ता कुराहरूलाई समेटेर हजुरको तर्फबाट वक्तव्य आओस् भनेर जो हुनुहुन्छ हजुरले नै सुरु गर्नु।
अब के छ हामी लगभग कति लामो समय बसेर छलफल गऱ्यो, एक आपसमा चिनापर्ची पनि भयो होइन। जो डिस्टेन्स डिजिटल डिभाइड भन्छ, टेक्नोलोजीको डिभाइड भन्छ, यो ज्ञानको चाहिँ डिभाइड चाहिँ हामी छौँ होइन। त्यो ज्ञानको जो डिभाइड बुझाइमा जुन फरक छ त्यसलाई कसरी चाहिँ हामी कोइन्सिडेन्ट गर्ने, एकै ठाउँमा ल्याउने भन्ने जो अहिले हामी छलफल गरेको छौँ। यो इनिसियल टकिङ आदि इत्यादि अहिले भयो, त्यो चाहिँ केही राम्रै कुराहरू चाहिँ यसमा आएको छ। यो निश्चय पनि यो चाहिँ विवाद हुनुहुन्न समाज, किन समाज चाहिँ डिभाइड भइरहेछन् होइन, फरक भइरहेछन्। तर अब के त भनेदेखि के हो भनेको त बुझ्नु त जरुरी छ। के हो भन्ने कुरा चाहिँ एकरूपता आउनु त झन् हुनु जरुरी छ नि त होइन। त्यसले गर्दाखेरि के छ भने अब हामीले के कुराहरू चाहिँ यहाँ राखेँ, यहाँले चाहिँ फन्डामेन्टल कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा पनि यहाँ आयो होइन। यो विषयमा के नोट गरेको छ, केही कुराहरू चाहिँ अहिले तपाईँले जुन चाहिँ प्रश्नको चाहिँ यहाँ के अरे यो आचार संहिताको केही परिमार्जित कुराहरू चाहिँ यहाँहरूले चाहिँ राख्नुभएको छ र चाहिँ छलफलको क्रममा हाम्रो भगवतीले यहाँहरूलाई दिनुभएको त्यसमा धेरै कुराहरू चाहिँ चेन्ज छ र चाहिँ यो कुराहरू चाहिँ जो आएको छ हामी पनि अब अध्ययन त गर्नु पऱ्यो होइन। मैले पनि अब साथीहरूको बिचमा चाहिँ कुरा राख्नु पऱ्यो होइन। त्यसपछि अब यो सम्बन्धित ठाउँमा पनि हामी कुरा राखौँला। र के छ भनेदेखि यो संवाद भन्ने चिज चाहिँ हामीले चाहिँ के भन्दा थाल्ने भयो भने चाहिँ के अरे सोच्नुपर्छ कि जस्तो लाग्छ है। यो चाहिँ अब यो सन्दर्भमा यो जो चाहिँ शास्त्रीय कुराहरू चाहिँ जो अहिले आएको छ, हामी चाहिँ निश्चय पनि हामी खुसी पनि छौँ होइन। यो चाहिँ अन्यल चाहिँ हुनुहुन्न भन्ने कुराहरूमा। र विशेष गरिकन के छ भन्दाखेरि आज चाहिँ मतलब यो खालको जमात हुने चाहिँ हामीले चाहिँ थाहा पनि थिएन। यहाँ धेरै हाम्रो साथीभाइहरू आउन चाहेको थियो होइन, आउन चाहेको हामी तिन चारजना मात्र आज भेट्नेछ भन्ने कुरा भएर एकदम थोरै चाहिँ हामी त फेरि के छैन यो तिनवटा मैले फेरि एउटा उ गर्न चाहन्छु। जस्तो चाहिँ होलसेलमा यसको यो चाहिँ यस्तो छ उस्तो छ मात्र भन्नुभन्दा यहाँहरूले भने जस्तो यो त आयो नि, जस्तो तिनवटा कुराहरूको जवाफ यहाँहरूले दिए होइन त। पहिलो हामी चाहिँ यहाँबाट सुरु भयो, तिनवटा कुराहरूको जवाफ जो चाहिँ छ दिएको छ। यदि यहाँहरूलाई पनि तिनवटा कुराहरूको जवाफ चाहिँ त्यो चित्त बुझ्दो छैन, त्यो चाहिँ मिल्दै छैन, यो यसरी भन्नुभन्दा यो चाहिँ यदि कोट गरेको यहाँ चाहिँ भनेको छ भने कोट गरेको चाहिँ श्लोकहरूको कोट गरेको चाहिँ मिल्दैन भने यहाँले चाहिँ यो मिल्दैन अथवा अर्को थप्नुपर्छ कि अथवा चाहिँ त्यसलाई घटाउनुपर्छ के छ भन्ने कुराहरू पनि यहाँलाई दियो भने हामीलाई पनि थाहा हुन्छ। मिल्दैन
पहिला शास्त्रार्थ गर्ने अनि त्यस पछाडि दिने, अहिले किन दिनु?
एकछिन हामीले जवाफ दिनु है।
भन्नै पर्यो क्या, अलिकति भन्नै पर्यो, एकदमै विनयपूर्वक माफ पाउँछु। तपाईँले के भन्नुभयो भने यहाँ कोड गरेर आएको भए दिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। हाम्रो भर्सन के हो भने यो सबै पढेर एक एक अक्षर एक एक शब्द सबै गलत छ, यो हाम्रो भर्सन यति हो।
उहाँहरूलाई के पनि जानकारी छैन क्या।
जसले के भने त्यसको चलाएर हिँडेर
हजुरले
यो अलिकति मलाई चाहिँ अध्ययन गरिदिनु यसरी यहाँले भन्दै गर्दा होइन, हामीले सुन्दै गर्दाको कुरामा प्रत्येक अक्षर प्रत्येक शब्द बाँकी त त्यसै गलत हुनुभयो यहाँको सोचाइमा गलत छ भन्दाखेरि अलिकति पूर्वाधार गरी भनियो कि भन्ने मलाई लाग्छ है। यो यसबाट चाहिँ यो सबै त होइन होला, कहीँ कति गल्ती छ भने यहाँ हामी खोजेको यही हो होइन। मतलब चाहिँ जो चाहिँ कोट गरेको केही चाहिँ श्लोकका चाहिँ यहाँ चाहिँ यस्तो भनेको छ, यो भने चाहिँ यो हुनुपर्ने भन्ने यहाँले मलाई चाहिँ लागेको छ भन्ने कुरा भन्यो भने हामीले पनि ए यो रहेछ भन्ने कुरा थाहा हुन्छ। मैले यो भने तर अब चाहिँ यो प्रत्येक अक्षर चाहिँ तपाईँको चाहिँ बाँकी नै गल्ती छ भन्दाखेरि त अलिकति त्यहाँ चाहिँ अवरोधै सिर्जना हुने हो कि भन्ने मलाई लाग्छ है। यो होइन,
कसैले नबोल्नु
यसलाई चाहिँ त्यसमा चाहिँ यो किसिमको चाहिँ अलिकति चाहिँ त्यो विचार सोचाइ भावनाबाट चाहिँ अलिकति फरक आउनुपर्छ कि भन्ने लाग्छ। अनि दोस्रो कुरा के छ भन्दाखेरि हो निश्चय पनि अब अहिले भने केही राम्रो कुराहरू चाहिँ थाहा भएको छ होइन। मैले एउटा अलिकति यो ट्र्याकभन्दा अलिकति बाहिर गयो भने यहाँ चाहिँ फेरि के भने जस्तो लाग्ला, यो यहाँले चाहिँ यो चाहिँ अपव्याख्या गरेको छ मिलेको छैन भनिरहँदाखेरि तपाईँले चाहिँ अचम्म लाग्ला कि चाहिँ मुस्लिम समुदाय जो एकदम कट्टर छन् होइन, ती मान्छेहरू सन्त रामपाल गुरुजीको शरणमा आएको छन्, नेपालमा पनि छन्, सयौँ छन् है।
को कहाँ गयो के गर्यो भन्नेसँग सरोकारै होइन नि।
म यहाँलाई भनिदिन्छु। त्यस्तै चाहिँ नेपालमा चाहिँ क्रिस्चियन धर्म चाहिँ बढ्यो भनेर जो आवाजहरू उठाइरहेछन् होइन, त्यसको पछाडि उ भइरहेछन्, त्यसो भनिरहँदा नेपालमा क्रिस्चियन धर्ममा लगाइसकेका, मैले अलिकति उ गरेको, त्यता गइसकेका मान्छेहरू पनि यो ज्ञानको कारणले गर्दाखेरि उहाँहरू चाहिँ फर्किरहेको छ है।
त्यस्तै गरेर त हो नि बढेको, त्यस्तै गरेर त हो नि बढ्यो होइन र?
यो चाहिँ होइन।
झुटो ज्ञानमा आएछ।
अब यो एउटा पछि के छ भने यो अक्षरको ज्ञानको कुराहरू हो, मन्त्रको ज्ञानको कुराहरू हो। यो बाहेक पनि किन चाहिँ त्यसै लाग्यो त, किन आयो त भन्ने कुराहरूको त्यो ब्याकग्राउन्ड चाहिँ यहाँले पनि एकचोटि अध्ययन गर्नुभयो भने यसमा पनि भनिएको छ है।
यहाँले जुन हामीले पेस गरेको उसमा हामी जाने बुझेको यहाँ लेखेर चाहिँ यहाँलाई भन्नुहुन्छ कि चाहिँ यो जति पनि यी चाहिँ लेखेका आएका चाहिँ पुस्तकहरूमा गल्ती छन् भने हामी सुधार गर्नुपर्ने कुराहरू के छ भने सुझाव पाउँ। यहाँले पनि एउटा कमिटी बनाएर यिनले चाहिँ यस्तो यस्तो खालको छ यहाँले दिनुभयो भने त्यो पनि के छ भन्दाखेरि हामीले हाम्रो गल्ती चाहिँ सच्याउनु सकिन्छ, सच्याउनु पर्छ, गल्ती कुराहरू त स्वीकार गर्नु पऱ्यो नि, होइन? अब त्यसले गर्दाखेरि यहाँलाई चाहिँ एउटा रिक्वेस्ट, यदि त्यो खालको चाहिँ गल्ती कुराहरू चाहिँ यहाँ छ यति भन्दै हामी के छ भने ढिलो चाहँदै
अघि चर्चा चल्दा तपाईँहरूले के भन्नुभयो भने यो अनुवाद, यो व्याख्या, यो सम्पूर्ण जति पनि यो सामग्री छ यो सत्य लोकपाल आश्रम हरियाणाबाट आएको, हामीले अनुवाद मात्रै गर्ने हो, हामीले यो कुनै पनि विषय छुन मिल्दैन भन्नुभयो। के हामीले यो यहाँ यहाँ गल्ती छ भन्दाखेरि तपाईँहरूले यो के सच्याउने अधिकार राख्नुहुन्छ? आधिकारिक व्यक्ति हो अहिले चाहिँ? यदि होइन भने तपाईँहरूलाई लेखेर दिनुको के
तपाईँले सच्याउन सक्नुहुन्छ?
त्यही उहाँबाट तपाईँहरूले उहाँहरूबाट सच्याउन सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँहरूलाई यहाँ हामीले दुई चारवटा बुँदा दिएर एक दुईवटा दिएर कि त्यसको केही तात्विक अर्थ छ?
र अर्को कुरो के भन्दाखेरि
यो त
अघि भर्खरै तपाईँहरूले के भन्नुभयो भने कुनै पनि हामी केवल अनुवाद गर्ने भनेको जस्तो हामी त उहीँ जानु पर्यो।
यो एउटा बुद्धिजीवीको हैसियतले जुन तर्क गर्नुभयो तपाईँहरूले, त्यो त पन्छिने खालको तर्क क्या?
पन्छिने
खालको तर्क। सुन्नुहोस्, तपाईँहरूले जुन कुरा गर्नुभयो नि,
हामी पन्छिने हामी
3 बजेदेखि लिएर चाहिँ झन्डै 7-4 घन्टाको हामीले यहाँ जुन छ,
4 घन्टा होइन, यसका लागि 4 महिना 4 वर्ष खर्च हुन्छ।
बेग्लै कुरा म के भन्दैछु त्यो सुन्नुहोस् न पहिला। 4 घन्टा हामीले जुन यहाँ कुरा गर्यो नि, त्योभन्दा त्यसमा चाहिँ सब एक एक अक्षर गलत, यो गलत, त्यो गलत भन्नुको सट्टा के गलत हो त्यो पिन पोइन्ट गरेर
त्यही भन्नको लागि त शास्त्रार्थ गर्नु पर्यो नि।
भनेको छौँ हामीले।
एउटालाई तपाईँले कमसेकम प्रमाणित गरेर देखाइदिनु भयो भए म तपाईँलाई मान्ने थिएँ, एउटालाई तपाईँले प्रमाणित गरेर हामी
हामीले
भनेर देखाउनका लागि होइन सर, तपाईँको कुरा गलत छ भन्ने विषयमा शास्त्रार्थ गरौँ भन्ने तयारीका लागि हो। अनि यो यहाँ गलत छ भनेर आज देखाउने होइन।
हजुरले जुन बन्धनकारी कानुन कानुन कानुन
हामीले प्रश्नै गऱ्यौँ।
सत्य भनेको एउटा हुन्छ नि सर, कस्तो बन्धनकारी बन्धनकारी भनेर भएको छ अघिदेखि। सत्य भनेको तपाईँ सत्य हुनुहुन्छ भने हामी भनिरहेको छौँ।
एकपल्ट भाइ, प्रश्न गर है, प्रश्न राघव गुरु, प्रश्न है, हामीले सोध्नु पर्ने हुन्छ। एकछिन एकछिन।
सत्य भनेको जहिले एउटा हुन्छ कि हामी सत्य खोज्न खोजीमा छौँ कि
अब हजुरलाई दिएँ।
अनि तपाईँ बन्धनकारी भन्ने नै छैन नि।
एकछिन हजुर भन्नुहोस् त।
बन्धनकारी बन्धनकारी
सुखदेव सर।
बन्धनकारी हुन्छ
यसलाई भद्रगोल नबनाउनु।
तपाईँहरूबाट केही निष्कर्ष निक्लिन्न भनेर हामीलाई पहिल्यैदेखि थाहा छ कि। हामीले 5 घन्टादेखि त
यहाँहरूले जस अहिले यति बहसको तर्क सुन्यौँ र बहस तर्क सुन्दा तपाईँहरू अवैधानिक तर्कबाट आउनु भएको छ। नेपालको कुनै सङ्घ संस्था ऐन 2034लाई तपाईँहरू नाम मात्र गरेर अगाडि मोडा बनाएर तपाईँहरूले अवैधानिक ढङ्गबाट किताब पुस्तक वितरण गर्ने र अवैधानिक रूपमा धर्म संस्कृति संस्कारलाई सक्न आउनुभएको तत्त्वहरू हुनुहुन्छ तपाईँहरू। हामीले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो तत्त्वको रूपमा तपाईँहरूलाई बुझेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तपाईँहरूलाई हिजोको दिनमा जसरी हामीले पुस्तक तपाईँहरूलाई बिक्री वितरणमा रोक, एकछिन बस्नुहोस्, तपाईँसँग आउँदैछु म। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति देशभरबाट तपाईँलाई तपाईँको पुस्तक जसरी हामीले नियन्त्रण ल्याएको थियो, यो अभियान आजको बैठक, आजको यो तपाईँहरूको सहमति बनेन भने भोलिबाट पनि यो निरन्तर रहन्छ। यो हामी रोक्दैनौँ। हामी तपाईँहरूको पुस्तक निकाल्छौँ, तान्छौँ, थुर्छौँ र सम्बन्धित प्रशासन कार्यालयमा बुझाउँछौँ। केही समय अगाडि यहाँहरूलाई निवेदन गरौँ, पशुपति क्षेत्र विकास कोषमा तपाईँहरूले स्वीकृति लिनुभयो, लिएको 15 मिनटपछि तपाईँहरूलाई खबर गर्दा मोबाइल अफ गरेर बसेर तपाईँहरूले जुन किसिमको गलत हवैया गएको दशैंमा देखाउनु भएको थियो त्यो पनि हामीले भएका छौँ। त्यसैले जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूले कुनै पनि धार्मिक क्षेत्रमा कसैले पनि तपाईँहरू गैर हिन्दूको क्रियाकलाप गरिराख्नु भएको छ। तपाईँहरूले अहिले जसरी काइते जवाफ दिइराख्नु भएको छ, हरियाणाबाट पुस्तक आउँछ, फलाना ठाउँबाट पुस्तक आउँछ, तपाईँहरूको एउटा बेलायतबाट निक्लिने पुस्तक थियो, यो पुस्तक आजभन्दा 38 वर्ष अगाडि नेपालमा आएको थियो। तपाईँले गोल्डन इङ्ग्लिस एक्सन भन्ने एउटा पुस्तक थियो, त्यो पुस्तकको पनि त्यसको ट्रान्सलेसन गरेर नेपाली प्रकाशन गर्दा वितरक भनेर लेख्नुपर्ने कानुनी व्यवस्था छ। तपाईँहरू त्यो पनि होइन, तपाईँहरू केवल के गर्दै हुनुहुन्छ भन्दा तपाईँहरू त्यो आड लिएर धर्म संस्कृतिको आड लिएर विवादको सिर्जना गराएर विवादलाई कसरी लान सक्नुहुन्छ? तपाईँहरू जवाफ दिन आउनुभएको होइन, तपाईँहरू गोलमोल गरेर कसरी हुन्छ? तपाईँहरू अहिले तपाईँकै बिचमा विद्वान भन्नेहरूले तपाईँले भन्नुभएको प्रश्न पनि एउटा गम्भीर छ। त्यहाँ प्रश्न कसरी उठाउनुभयो तपाईँले भन्दाखेरि हामी तपाईँहरू जवाफ कहाँ कहाँ किताबमा कहाँ कहाँ कुन कुन शब्द हटाउने, वाइ तपाईँहरूसँग शब्द हटाउने, तपाईँहरूसँग संस्कृतको कुनै ज्ञानै नभएको, तपाईँहरूको एउटा नेपाली सेनाबाट आउनुभएका एउटा नेपाली सेनाका पूर्व कर्साब पनि हुनुहुन्छ यहाँ, उहाँसँग हिजोका दिनमा हामीले देखेका थियौँ नेपाली सेनाको एउटा उहाँ त लिडरसिप हुनुपर्छ, यसको सेनाबाट सेनाको यत्रो उच्च होदामा पुगेको मान्छेबाट तपाईँको लिडरसिपलाई पनि प्रश्न उठेको छ। तपाईँले डिसिसन दिन सक्नुहुन्न, तपाईँको एउटा सोचले बोल्नुहुन्छ, तपाईँ कान लगाएर खुसु खुसु गरेपछि घुसुक्क आउनुहुन्छ, त्यो तपाईँको प्रविधि सेनाप्रति पनि हामीलाई कता कता हामी युवाहरूलाई शङ्का उठ्न सक्छ। त्यसैले तपाईँले गरेको यो पुस्तक वितरणको जुन कार्य छ, यो कार्य चाहिँ तत्कालै रोक्ने तपाईँसँग आँट छैन भने प्रतिकार हुन्छ। यो तपाईँहरू तयार भएर बस्नुहोस्। विश्व हिन्दू युवा संघको तयारमा हामी तयार छौँ।
यही बिचमा मैले एउटा कुरा राखेँ, सुन्नुहोस्, यतिका बेर बसे एक मिनटमा सर,
यो गलत हाम्रो तर्फबाट अहिले यो ड्याङड्याङ यो गलत हो है, यो गलत, यो हाम्रो तर्फबाट गलत हो, यस्तो नगरौँ।
यति बेर बसिसकेपछि सुन्नु सर, एकैछिनमा म सिधै आएँ।
हामी सभ्य समाजमा आएका हौँ, सभ्य सभा गर्दैछौँ, उच्छृङ्खल गतिविधि हाम्रै तर्फबाट भएको।
हो, अब म हजुरलाई नम्रताका साथ केही अनुरोध गर्छु, एउटा निष्कर्ष निस्किनुपर्छ। हामी हजुर सत्य हुनुहुन्छ अथवा हामी सत्य छौँ, हामी सत्यको खोजीमा छौँ नि। जबसम्म सत्य सार्वजनिक हुँदैन, जबसम्म सत्य हामी माझ आइपुग्दैन, तबसम्म हामीलाई त लागेको छ नि त तपाईँले जे काम गरिरहनु भएको छ त्यो गलत गरिरहनु भएको छ। यदि तपाईँहरू सही हुनुहुन्छ र हामी गलत छौँ भने तपाईँले आज एउटा एग्रिमेन्ट गर्नुपर्छ यहाँ। र हामी जबसम्म यो शास्त्रार्थ हुँदैन, जबसम्म सत्य तपाईँ हो अथवा हामी सत्य हो भन्ने तपाईँ जबसम्म यो प्रमाणित हुँदैन, तबसम्मका लागि तपाईँले जुन किसिमको गतिविधि गरिरहनु भएको छ त्यो आजका दिनदेखि रोकिनुपर्छ। सामाजिक सञ्जालदेखि निःशुल्क चाहिँ गीता चाहिँ वितरण गरिनेछ भन्ने जस्ता जुन एउटा भ्रम सृजना गरिरहनु भएको छ नि, हो त्यो कार्य पनि रोकिनुपर्छ, पुस्तक वितरण पनि रोकिनुपर्छ। किनकि हाम्रो नजरमा यो काम गलत हो भनेर यो टेबलमा बसिसकेपछि आज तपाईँहरूले, किनभने अध्यक्षज्यू यहीँ स्वयं उपस्थित भइसकेपछि एउटा निर्णय चाहिँ गरेर निस्किनुहोस्, त्यति सामर्थ्य राख्नुहोस्। आज जबसम्म हामी यो चाहिँ निर्णयमा पुग्दैनौँ कि तपाईँ सत्य हो अथवा हामी सत्य हो होइन भन्ने निष्कर्षमा नपुग्दासम्मको लागि तपाईँले त्यो जुन वितरणको कार्य गरिरहनु भएको छ गैर कानुनी हो हाम्रो नजरमा। तपाईँले लाग्ला तपाईँलाई एकदम राम्रो काम गरिरहनु भएको छ भन्ने लाग्ला, तर हाम्रो नजरमा, समग्र हामी सनातनीहरूको नजरमा हाम्रो चाहिँ वेदमाथिको प्रहार हो, हाम्रो शास्त्रमाथिको प्रहार हो, हाम्रा ग्रन्थहरूमाथिको प्रहार हो जुन तपाईँहरूले गरिरहनु भएको छ। यो यदि तपाईँहरूलाई लाग्दैन भने यो बैठक बस्नुको औचित्य पनि छैन। र साँच्चीको तपाईँले यदि अब एउटा हो जस्तो
गैर कानुनी चाहिँ कुन ऐनको, कुन नियमको, कुन दफाले
तपाईँहरूको प्रतिलिपि गरेर त्यो पुस्तक छ नि, त्यो कहाँ छ तपाईँ अधिकार?
तपाईँहरू इन्डियामा निस्केको पुस्तक नेपालमा वितरक समेत नराखी तपाईँ वितरण गर्नु भएको छ, यो गैर कानुनी हो, गैर कानुनी हो।
त्यो कसले अधिकार छ? वितरक हो तपाईँ वितरक हो।
मेरो एकदम यो विद्वत समाजको बिचमा रहेर एउटा चाहिँ निर्णय चाहिँ सही आओस् भन्ने मेरो चाहिँ चाहना हो। जुन निर्णय तपाईँले गरेर निस्किनुपर्छ, भोलिका दिनदेखि हामीले त्यो पशुपतिको मन्दिरभित्र गएर तपाईँहरूको पुस्तक हामीले जफत गर्न नपरोस्, किनभने एक हिन्दूले अर्को हिन्दूमाथि गरेको प्रहार कसैलाई पनि राम्रो लाग्दैन।
खालको एउटा सौहार्दपूर्ण वातावरण चाहिँ बनाऊ। आज हामी कमसेकम हजुर आधिकारिक हजुर आधिकारिक मान्छे यहाँ बसिसक्नु भएको छ होइन, हामी पनि यत्रो मान्छेहरू त्यत्तिकै हाम्रो पनि टाइम पास गर्न हामी पनि आएनौँ। त्यो भए हुनाले कमसेकम आजको बसाइबाट एउटा के निर्णय र एउटा प्रतिज्ञा गरेर जाउँ भनेदेखि अब आज त यो बिउ त रोपिसक्यो नि त, हामी आधिकारिक रूपमा तपाईँहरू आधिकारिक संस्था हो भन्नुभएको छ तपाईँहरूले, सतपालवाला त्यो जुन उहाँबाट निक्लेको सतलोक आश्रमबाट निक्लेका किताबहरूको आधिकारिक वितरक प्रचारक हामी हो भनेर हजुरहरूले पूर्णतः स्वीकार गरिसक्नु भएको हुनाले गर्दा केही समय रोकिँदैमा तपाईँहरूको गुरुको ज्ञान त रोकिँदैन, केही समय रोक्ने हो। त्यो भए हुनाले आजको मितिबाट अबका दिनमा तपाईँहरूले केही समयको लागि जुन बेला शास्त्रार्थ हुन्छ, जुन बेला एउटा आधिकारिक निर्णयमा पुगिन्छ, त्यो बेलासम्मको लागि तपाईँहरूले यो खालको प्रचार सामग्री बन्द चाहिँ गर्नुपर्छ।
बन्द गर्ने त्यो खालको प्रतिक्रिया गर्नु, किनभने केही समय रोकेर त ज्ञान त रोकिन्न नि त, फेरि प्रभाव भइहाल्छ। तपाईँहरूले त्यो चाहिँ सही, किनभने यो कुरामा कतिपय कुराहरूमा हजुरहरू पनि त पूर्णतया चाहिँ निश्चय त हुनुहुन्न नि त, कतिपय कुरामा त होला हामीले त अनुवाद पढ्यौँ त्यस्तै कुरा ज्ञान हो भन्नुभयो, त्यो अनुवादै गलत थियो कि न तपाईँहरू त्यो भावनात्मक रूपमा त्यसको गलत खालको अर्थ बुझिरहनु भएको छ कि नबुझ्नु भएको होला, तर छ कि होइन। त्यो कुरामा आफू नै आधिकारिक नहुँदाखेरि अर्कालाई हामीले त्यो ज्ञान बाँड्दा त भ्रमपूर्ण ज्ञान बाँडिरहेछौँ। त्यो भए हुनाले गर्दा अहिलेलाई आजको बसाइबाट कमसेकम तपाईँहरू आधिकारिक मान्छेले भनिदिनुहोस्, अर्को निर्णय नहुँदासम्म, निष्कर्षमा नपुग्दासम्म ती प्रचार सामग्रीहरू चाहिँ बन्द गर्छौँ भन्ने खालको
अब
हामी
एउटा कुरा
हामी यहाँ के को लागि उद्देश्यको लागि आज यहाँ भेला भएको भन्दाखेरि के को लागि आएको यो बन्द गर्न चाहिँ बन्द गरेर पहिला होइन नि। हामी त के छ भन्दाखेरि यसलाई एउटा कन्क्लुजनमा कसरी अगाडि लैजाने भनेर पो बसेको हो त है। त्यो परिवेशमा चाहिँ तपाईँले मैले आज चाहिँ भोलिदेखि श्राद्ध बन्द गर्नुहोस् भन्छ, तपाईँ बन्द गर्नुहुन्छ त? त्यो त नदिने कुरा हो। त्यसले गर्दाखेरि यो कुरा होइन, हामी अगाडि अब सुरु भयो, डायलग सुरु भयो, हामी छलफलको कुराहरू चाहिँ अगाडि आएको छ, अब आयो अगाडि बढाउने होइन। त्यति बेलासम्म तपाईँको चाहिँ त्यसपछि हामी यो विषयमा चाहिँ
कुन परम्परा गलत छ?
यता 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 जाँदैन।
सनातन धर्मको कुन परम्परा गलत छ?
श्राद्ध तपाईँको
श्राद्ध कसरी गलत भयो? श्राद्ध कसरी गलत भयो? श्राद्ध कसरी गलत भयो?
विवाद गर्न खोज्नु भएको, श्राद्धको विषय विवाद गर्न खोज्नु भएको
रामपालले बोलेको सूक्ष्म भेद हुन्छ।
जिम्मेवार बन्न सक्नुहुन्न, जिम्मेवार बन्न सक्नुहुन्न, जिम्मेवार बन्न सक्नुहुन्न।
मलाई निवेदन गर्न
जसले बोले पनि
यति बेरसम्म हामी यहाँ मन्थन गर्दै बस्यौँ, अहिले आएर श्राद्ध गलत भन्नुभयो।
त्यो विषय नै होइन, प्लिज।
उहाँले उठाउनु भएको।
एकछिन बस्नु।
कुनै पनि ज्ञान चर्चाको विषय आज नउठाउनुहोस् त, प्लिज। त्यो विषय चर्चा गर्न हामी बसेका होइनौँ। प्लानिङ गर्नु।
तपाईँले फिर्ता लिनुहोस्, तपाईँ त्यो शब्द फिर्ता लिनुहोस्, तपाईँ त्यो शब्द छुट्याउनुहोस्, अरू कुरा मान्ने कुरा होइन। तपाईँ त्यो शब्द फिर्ता लिनुहोस्, तपाईँले तपाईँको शब्द होइन मान्दैनौँ हामी, मान्दैनौँ यो कुरा। त्यो शब्द फिर्ता लिनुहोस्, त्यो शब्द फिर्ता लिनुहोस्। पहिला होइन, उहाँले त्यो शब्द फिर्ता लिनुहोस्। फेरि किन लिने तपाईँले? फेरि किन लिनुहोस्? तपाईँ सब फिर्ता नलिने किन लिनुहुन्न तपाईँ? तपाईँ श्राद्ध फिर्ता लिनुहुन्छ, शब्द फिर्ता लिनु हामी गर्दैनौँ, आत्महत्या गर्दैनौँ। तपाईँ फिर्ता लिनुपर्छ तपाईँको शब्द, तपाईँले फिर्ता लिनुपर्छ शब्द। हामीले सम्मान गर्न तपाईँ अध्यक्षज्यू, त्यो शब्द फिर्ता लिनुपर्छ, त्यो शब्द फिर्ता लिनुपर्छ। त्यो सम्मानपूर्वक तपाईँलाई अपमान गरेको होइन, शब्द फिर्ता लिनुपर्छ। श्राद्धको अपमान गर्ने उहाँले कुनै अधिकार छैन। उहाँले शब्द फिर्ता लिनुहोस् त, कुरा सङ्ख्या लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता छोड्नुहोस्, अरू कुरा मलाई उहाँले श्राद्धको अपमान गर्नुभएको छ।
कुरा गर्ने कि नगर्ने?
कस्तो स्वार्थपूर्ण, कस्तो श्राद्ध? उहाँले लेखेको अपमानले के श्राद्ध कुराहरू हुन्छ?
पहिला पहिला
यो विषय
श्राद्धको अपमान गर्न पाइँदैन, श्राद्धको अपमान गर्न पाइँदैन। तपाईँ फिर्ता लिनुहोस् त्यो शब्द, होइन भने तपाईँलाई बाहिर पनि रोक्छौँ हामी।
सुन्नुहोस्,
गर्नुहोस् तपाईँको के गर्छ तपाईँ, यहीँ रोक्छौँ बाहिर, तपाईँलाई हामी बाहिर ढोकाउन सक्दैनौँ।
तपाईँहरू पहिला सुरु के त भन्दाखेरि हामीहरू उहाँसँग संवाद र पूर्ण वातावरणमा कुरा गर्न बसेका,
बाहिर जान सक्नुहुन्न।
हामी आनन्दसँग बसिराखेकै थियौँ त।
हामीहरू हुलुचल गर्न बसेका होइन। यो चाहिँ होइन क्या तरिका, यो तरिका चाहिँ होइन।
शास्त्र विमर्श गर्ने भनेर कुरा उठेका हौँ, तर व्यक्तिगत रूपमा लान्छना लाग्ने गरी कसैलाई कुरा गरेको छैन। न हामीले चलन चल्तीका तपाईँहरूले त हाम्रो फलानु कुरालाई यहाँ एउटा एउटा कुरा भन्नुहोस् न भनेर उहाँले भन्नुभयो, भनेनौँ किन भन्दा विषयवस्तु नै त्यो होइन, आजको हामी तयारीका लागि बसेका थियौँ, त्यो हुनाले कुनै विषय उठेनन्। अब शास्त्र संवाद भन्दा हामी बाहिर बसिरहेको छौँ भने शास्त्रका कुरामा शास्त्र श्राद्ध गलत छ भनेर तपाईँले भन्नु त्यो एकदमै हाम्रो पनि त्यही छ। तर
त्यो पनि त व्यक्तिगत आक्षेप त भएन नि।
व्यक्ति शास्त्रीय आक्षेप भयो आक्षेप अहिले मैले रुलिङ गरिरहेको छु।
अहिलेको विषय होइन।
तपाईँले त्यसरी व्यक्तिगत यहाँ बोल्न थाल्नुभयो भने अहिले मैले रुलिङ गर्नुको अर्थ रहँदैन। त्यही भएर मेरो एउटा आग्रह हो, मैले तपाईँलाई पनि गर्दिनँ, यो आग्रह तपाईँलाई पनि गर्दिनँ, म कसैलाई पनि आग्रह गर्दिनँ, तर मैले नेता सरलाई र अध्यक्षज्यूलाई चाहिँ आग्रह गरेँ, त्यस्ता शब्द चाहिँ जो थियो जसले बोल्नुभयो त्यो तपाईँहरूले त्यसलाई फिर्ता लिएर, मैले फिर्ता लिएँ, आवेशमा बोलेँ, गलत बोलेँ भनेर तपाईँहरूले त्यो भन्नुपर्छ। अहिले त्यो चाहिँ एकदम गलत कुरा थियो। हजुर त्यो भन्नुपर्छ, किनभने
उहाँले एकपल्ट भन्नुहोस्।
मलाई बोल्न देऊ न, नबोल न, आवेशमा आएर भन्छ।
लु, हजुरले भनिदिन्छ त्यो कुरा
भयो, मैले त्यो भनिहालेँ होइन। श्राद्ध चाहिँ मेरो तर्फबाट चाहिँ मैले शास्त्र पढ्दाखेरि चाहिँ मैले गलत छलफल गरेको छु, बुझ्नु भएन?
हो
त्यो कुरा गरेको मैले।
त्यसो अहिले यहाँ नभन्नुहोस् तपाईँले त्यो कुरा पनि प्लिज। यो माहौललाई तपाईँले
होइन, तपाईँले शास्त्र सबै गलत भनिदिनु भयो, त्यहाँबाट मैले पनि भनिदिएको। तपाईँको यो सबै
मैले शास्त्र गलत भनेको छैन।
यो पनि टुङ्ग्याउँछु, यो सबै टुङ्ग्याउँछु। उहाँले के के भन्न पर्ने भन्नुहुन्छ।
त्यति लिइदिनुहोस्, कुरा सिद्धियो क्या?
किन आत्तिनुहोस् न।
उहाँले भन्नुपर्छ,
उहाँलाई बोल्न दियो भने कति कति मुख चिलाउँछ यार धेरै।
हरिशङ्कर त तिमी यता आएर बस त, तिमी यता आएर बस, त्यहाँ नबस।
धैर्यताको सीमा नाघ्यो नि त।
तिमी उठ न, तिमी यता आएर बस त।
शब्द।
नमस्कार, म यहाँलाई पुरै नम्र निवेदन गर्दै मैले सबै विद्वान हुनुहुन्छ भन्ने आधारमा केही कुरा राख्न चाहन्छु। यो कतिपय भात पाके पनि पस्कन नजानेपछि कहिलेकाहीँ मिठै पकाएको भए पनि तितो हुन्छ। यहाँ पस्किने प्रक्रियामा अलिकता तरिका मिलेन जस्तो लाग्यो मलाई, कता कताबाट, तपाईँहरूको तर्फबाट पनि हाम्रो तर्फबाट पनि। यसलाई यथार्थलाई हामीले अनुभूति गर्नुपर्छ, रियलाइज गर्नुपर्छ। र यो आज हाम्रो मिटिङ गर्ने कि नगर्ने त दुवैलाई शङ्कै थियो। जबसम्म भौतिक रूपमा बसेर कुरा गरिन्न तबसम्म ज्ञान चर्चा हुन्छ नि भन्ने ग्यारेन्टी त छैन, तर गर्न सकिएला भन्ने एउटा सत्प्रयास गरौँ भनेर यहाँ बसेको हो। र अघि मैले लेख्दा लेख्दै नै दुईटा पेन्डिङ राखेको थिएँ, यहाँ धेरै क्वेसन आएपछि धेरै पेन्डिङ भएको हुनाले पहिलो कुरा आजको मिटिङबाट हाम्रो ज्ञान चर्चा कार्यक्रम पक्कै तय हुने कुरो भएन, त्यो पोस्टपोन रह्यो। भोलिका दिनमा यसको चाहिँ संवादको क्रममा मिटिङमा पोइन्टमा गएछ भने गरौँला, नभए यथावत रहने। दोस्रो, अघि सागर थापाजीले भन्नुभएको थियो, उहाँले अलिक आवेशमा आउनुभयो जस्तो लाग्यो मलाई, तपाईँहरू यसको जवाब नदिए बाहिर जान पाउनुहुन्न भनेर।
होइन, अहिलेको श्राद्धको विषय होइन, श्राद्धको जवाब चाहिन्छ।
होइन, मेरो जवाब दिन्छु, मैले दिन्छु, उहाँको पनि जवाब दिन्छु है। त्यो अलिक विद्वान मान्छेले प्रस्तुत मैले पनि त भन्न सक्थेँ होला नि। तपाईँहरू अहिले यहाँ 25-30 जना आउनुभयो भन्नुभएको छ, कुरै गर्ने त मैले फोन गरेँ भने पनि त आउन सक्छ कि हामी त्यही गर्न आएको हो, रमिता देखाउन आएको हो होइन। त्यसकारण कृपया प्रस्तुतिलाई विद्वताको चाहिँ के अरे परिचायक बनाएर दिनु होला। सागरजीलाई म यस्तो आवेशमा नआइदिन अनुरोध गर्छु, किनभने म उमेरले 59 भए पनि कामले जवानै छु जस्तो लाग्छ मलाई, नम्बर 1। दोस्रो कुरा, उहाँले श्राद्धको कुरा गर्नुभयो। उहाँलाई म के विनम्र अनुरोध गर्दछु भने मैले श्राद्ध गर्दिनँ भन्न मैले पाउँछु, तर तैँले किन गरिस् भन्ने मसँग अधिकार छैन। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्नुपर्छ, यसलाई प्रजातन्त्र भन्छ, यसलाई मानवाधिकार भन्छ। त्यसकारण शिव सिलवालज्यूले मेरो हकमा मैले यो भनेको, तपाईँको हकमा मैले के भनेको भने भावावेशमा आएर तपाईँलाई केही चोट पुगेको भए यसको लागि क्षमा प्रार्थी भन्ने केही अप्ठ्यारो मान्नु पर्दैन मेरो जानु है। त्यसकारण तपाईँहरूले जुन
सर प्लिज यसलाई यति डिप्लोमेटिक नबनाइदिनुहोस्।
होइन, बेटायो भने सकियो।
सुन्नु न, तपाईँले यो एन्सर एकदम डिप्लोमेटिक शिव सरले के गरिदिनुहोस् भने मैले श्राद्धको बारेमा जे कुरा भने त्यो वचन मैले फिर्ता लिएँ, म क्षमा चाहन्छु, त्यति भनिदिनुहोस् हजुर।
ल, मैले चाहिँ श्राद्ध बारेमा चाहिँ जो मैले चाहिँ बुझेअनुसार मेरो तर्फबाट चाहिँ गलत छ, तपाईँहरूलाई चाहिँ गलत लाग्यो भने म तपाईँहरूसँग क्षमा चाहन्छु।
श्राद्ध
त्यसै अब सकियो, विवाद सकिएको छ।
बसिदिनुहोस् शिव सर, बस।
शास्त्र मर्यादा संरक्षण संवादमा आज भएको दुवै पक्ष सम्मिलित छलफलमा उठेका विभिन्न विषयमा थप घनीभूत शास्त्रीय छलफल गर्नुपर्ने भएकोले पारस्परिक थप संवादहरू टुङ्गिएर निष्कर्ष नआउन्जेल सतलोक आश्रम हरियाणा भारतबाट प्रकाशित सम्पूर्ण प्रचार सामग्रीहरू वितरण बन्द गर्ने निर्णय गरियो भन्ने एउटा छ। निर्णय नम्बर 2, सतलोक आश्रमबाट प्रकाशित सम्पूर्ण प्रचार सामग्रीहरूको आधिकारिक प्रचारक एवं वितरकको भूमिका सम्पूर्ण ब्रह्मकवि उपासक समाजले नै आधिकारिक संस्था भएकोले यस संस्थाका प्रतिनिधिहरूले नै प्रचार सामग्री बन्द गर्ने गराउने नै नेतृत्व गर्ने भन्ने निर्णय गरियो होइन। यो हामीले सहमति भएर शास्त्रार्थ गरेर के अरे हामीले जुन आचार संहिता बनाएको छौँ त्यसमा साइन गरेको हकमा त यी कुराहरूमा हाम्रो विमति रहँदैन। तर आज हामी मिटिङ तयारीको क्रममै आएका कुराहरूमा मेरो चाहिँ के अरे यसमा सहमति छैन। मैले निर्णयमा कमेन्ट सहित साइन गर्छु।
अनि तेस्रो
तेस्रोलाई चाहिँ मैले तेस्रो पनि पढौँ है त। सनातन विद्वत परिषदले तयार पारेको प्रस्तावनामा छलफल गर्दा त्यसका कतिपय कुरामा पूर्ण ब्रह्म कवीर उपासक समाजका आधिकारिक विद्वान प्रतिनिधिहरू नै आधिकारिक रूपमा निर्णय पुग्न मैले पर्याप्त समय नभएकोले भनेको छु। कतिपय सवालमा नभएकोले उहाँहरू आपसमा घनीभूत छलफल गरी उक्त प्रश्नहरूका लिखित उत्तर समेत पठाउने निर्णय गरियो भने यसमा मैले अब्जेक्सन भइँदैन।
ल हुन्छ, ठिक छ। अब यो कार्यक्रमलाई सौहार्दपूर्ण ढङ्गले अन्त्य गर्दै सनातन विद्वत परिषदका तर्फबाट अरू केही थप कुराहरू छन्?
सबैले साइन गर्नु।
छैनन् है। अब यसलाई मैले अघि हजुरहरूबाट कन्क्लुजन लिइसकेँ।
तर एउटा कुरा चाहिँ मलाई यहाँ भन्न चाहन्छु, जस्तो के छ भन्दाखेरि आज हामी एउटा उद्देश्यको लागि चाहिँ यहाँ बसेको हो होइन, तर उद्देश्यभन्दा धेरै बाहिर गयो हामी है।
हजुर,
गयो जस्तो यहाँ बहिनीले अहिले चाहिँ आजै चाहिँ यहाँ चाहिँ प्रचार प्रसार गर्नु पाइने सही गर्नु भनेर होइन, यहाँ सुन्नु न,
त्यो त गर्नुपर्छ सर, होइन भने यहाँ पुस्तक जल्छ बाहिर, त्यो त गर्नुपर्छ।
पहिले सुन्नु न तपाईँ, हामी एउटा
तपाईँ सुन्नुहोस् न।
सुनेपछि
होइन सधैँ उहाँको पुस्तक खोसेर बस्न सकिन्न नि हामी।
अब के छ भने यो त चाहिँ तपाईँको चाहिँ बोलाएर चाहिँ बिरालोलाई चाहिँ खाना दिए जस्तो गर्ने, अनि त्यसपछि त्यो छुन्ने खालको काम भयो जस्तो भयो।
होइन, उहाँको भनाइ हो, ठिकै छ। अब खसीका मुख
तर त्यो होइन, यो त तपाईँको चाहिँ कन्क्लुजनमा आइसकेपछि
तपाईँहरूले त्यहाँ नोट अफ डिसेन्ट लेख्नु भएको
त्यसको उत्तरै त्यही हो, अरू के गर्नु है?
त्यो अटोमेटिक भइहाल्छ नि त्यो, होइन र? यदि चाहिँ यो फेरि चाहिँ ट्रु रहेछ भन्ने यहाँले भन्नुभयो नि, ट्रु रहेछ भने हामी पनि प्रचार गर्नु है।
भन्नु
यो त्यहाँ चाहिँ यसमा चाहिँ के छ, मैले यहाँलाई उदाहरण दिएँ नि मैले
सभा विसर्जन हुनै बाँकी छ।
अब सकियो त्यो बाँकी अगाडि
अघि, जो क्रिस्चियनमा गएका पनि फर्केर आइसक्यो हिन्दूमा, होइन? जो चाहिँ तपाईँको चाहिँ मुस्लिम होइन, यत्रो कत्तर चाहिँ मुस्लिमहरू आएको छ, म तपाईँलाई देखाइदिन्छु, भेटाइदिन्छु है।
ए मैले निर्णय
त्यहाँ चाहिँ यो कुरामा चाहिँ यसरी चाहिँ तपाईँहरू नलाग्नुहोस् कि यो भित्र केही छ, बोधबल चाहिँ बुझ्ने प्रयास गर्नु हो।
के चाहियो त्योभन्दा बढी के के भनेर लेख्नु
यहाँले जस्तै चाहिँ यो फेरि चाहिँ अक्षरमै चाहिँ त्यो चाहिँ मलाई रिफ्लेक्ट हुने खालको भयो भने त यो पढ्नु पनि सक्दैन।
आफ्नो
हरेक अक्षरमा तपाईँ यहाँले चाहिँ अहिले जुन भन्नुभयो नि बिल्कुल चाहिँ असम्मति कुरा गर्नुभयो, त्यसरी गर्दा अगाडि बढ्नु पऱ्यो यहाँ प्रश्न चाहिँ। किन भन्दाखेरि हामी कुरा गरेको हाम्रो कमजोरी छ भने यहाँले देखाउने, हामीले करेक्सन गर्नु पऱ्यो नि, होइन र?
त्यही गर्नलाई एक्सर्साइज गरेको हो।
अब यहाँहरू छ भने यहाँले पनि करेक्सन गर्नु पऱ्यो।
अब हेरौँ अझै जान्छ अगाडि।
त्यो त हो नि, त्यो त 2-0को मिसाइल त यो हो नि त।
ल अब यसलाई हजुरहरूको तर्फबाट यहाँ मैले प्लिज हजुरलाई 2 मिनट बस्नलाई अनुरोध गरेँ, हजुर
सर त्यो हजुरले यसो पढेर
यसलाई मैले
बसिदिनुहोस्। र अब हाम्रो विद्वत परिषदका तर्फबाट आदरणीय गुरु रामकृष्ण उपाध्याय गुरुजीलाई आफ्ना हाम्रा सनातन विद्वत परिषदका तर्फबाटका विचार र केही थपघट कुराहरू पनि जोडेर समयलाई ख्याल गरेर आफ्ना कुराहरूलाई राखिदिएर यो सभालाई सर यताबाट विसर्जन गर्न मिल्छ?
त्यसमा साइन हजुर,
उहाँले बोलेर सभा विसर्जन भयो भनेर भन्न मिल्छ है?
त्यही त विसर्जन गर्ने
मिल्छ है। ल।
सबै सज्जनहरूलाई नमस्कार नारायण। र सनातन विद्वत परिषद नेपालका आदरणीय उपाध्यक्षज्यू गुरु लगायत राष्ट्रिय कथा अभ्यास समिति र त्यसै गरेर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिबाट लगायत श्री वैष्णव परिषद, हामी जो विद्वत परिषदबाट जोडिएर जो जो पनि यहाँ उपस्थित हुनुभएको छ हिन्दू जागरण नेपालबाट, यहाँहरू सबैलाई र साथसाथै सतलोक आश्रमको प्रतिनिधित्व गर्दै आउनुभएका उहाँहरू 5जना उहाँहरूको हृदयमा रहनुहुने परमात्मालाई पनि प्रणाम गर्दछु। आज यथार्थमा हाम्रो कुराकानीहरू हाम्रो नेत्रज्यूसँग नै बढी मात्रामा भइरहेको थियो। उहाँ सुरुमा हामीले हिन्दू जागरण नेपालको टेलिभिजनको कार्यक्रम गर्ने बेलामा माउन्टेन टेलिभिजनबाट प्रसारण हुने बेलामा उहाँ हामीसँग हिन्दू जागरणमै हुनुहुन्थ्यो र त्यस पछाडि कार्यक्रम सञ्चालन भएको थियो। अहिले पनि हिन्दू जागरण टेलिभिजन कार्यक्रम टिभी प्रोग्राम भनेर युट्युबमा सर्च गऱ्यो भने आइन्छ। त्यो बेला एग्रिमेन्ट गर्ने बेलामा उहाँसँग हामी जोडिएका पनि थियो। त्यस पछाडि कारणवश प्रसङ्गवशात कता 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 भयो सकियो कुरो। र अहिले त्यही कुराको निकटताले गर्दा पनि उहाँसँग अलिकति निकटता छ। र आज विशेष रूपमा चाहिँ हामीहरू चाहिँ हामीले धेरै होमवर्क गरिसकेका छौँ। म यहाँ पक्ष विपक्षको लिएर विशेष कुरा गर्दिनँ। हामीले यो जुन संवाद हो यो केवल सतलोक आश्रमसँग जोडिएको विषयलाई मात्रै होइन। हिन्दू जागरण नेपालको मुख्य उद्देश्य के भने आन्तरिक शुद्धि र बाह्य शुद्धि हुनुपर्दछ र धर्म परिवर्तन बन्द हुनुपर्दछ भन्ने उद्देश्यलाई नै लिएर हामीले कार्यक्रम गर्दै आएका हौँ। र यही कार्यक्रमको सिलसिलामा चाहे त्यो हाम्रै भित्र पनि जो अन्त्येष्टिक्रिया गर्नेको विरुद्ध होस्, अन्त्येष्टिक्रियालाई छोट्याउनेको विरुद्धमा होस्, चाहे धर्म परिवर्तन गराउनेको विरुद्धमा होस्, चाहे यसका धर्मशास्त्रको गलत व्याख्या गरेर गर्नेवालाको विरुद्धमा होस्, या गलत समयमा चाहिँ यो ठिक हो भनेर गर्नेको विरुद्धमा होस्, चाहे प्रवचन गर्दाखेरि तथा नाम जे मन लाग्यो त्यही भनेर प्रवचनको मर्यादालाई सत्यानाश गर्नेवाला व्यक्तिहरूको विरुद्धमा होस्, ठ्याक्क उनीहरूको अगाडि खम्बाको रूपमा हामी उभिएकै छौँ। र उभिनुमा गुरुजनहरूको आशीर्वाद र भगवत कृपा, आत्मबल, शास्त्र कृपा, यो सम्पूर्णमा हामी अन्तर्निहित छौँ। र आज यसै संवाद अन्तर्गत चाहिँ जो सन्त रामपालजीको नामबाट जे पनि प्रचार प्रसारहरू भइरहेका छन्, यो अघि उहाँले अक्षरशः भनेर भनिदिनु भयो, यहाँ वास्तवमा नै धेरै कुराहरूमा भ्रम छरिएको छ। भ्रम छरिएको छ। भ्रम छर्नुमा चाहिँ कारक तत्त्व हामीले के बुझ्यौँ त भनेदेखि कतैतिर नजानेर अनुवादको अर्थ हुन्छ कि, यो पनि हुन सक्छ। हामीले देखेका छौँ म्याक्स मुलरले गलत व्याख्या गरेर हिँड्छ भनेदेखि होइन, उसले अलिअलि संस्कृत पढेको आधारमा गलत व्याख्या गर्छ, दुनियाँ गलत व्याख्या गरेर हुनाले हामी भित्रमा पनि गलत व्याख्या नभएको होइन। ती गलत व्याख्याहरू गर्ने गरेका छन्। हामी बिचमा पनि कतिपय व्यक्तिहरू देखिएका छन्, त्यस्ता पन्थहरू पनि दुनियाँ प्रकट भइरहेको अवस्थामा यसलाई एउटा सौहार्दपूर्वक हजुरहरूले अहिले कुरा गर्दै जाँदा एकदम भास लिनुभयो, मलाई त्यसको चाहिँ एकदम दुःख लागेको छ। यो भास लिने कुरै थिएन, यत्रो घन्टै लाग्ने कुरै थिएन, यत्रो घन्टा लाग्ने कुरै थिएन, एकदम माइनर कुरा थियो। लगभग मेरो विचार एक घन्टामा सब टाङटुङ सिद्धिने खालको कुरा थियो। अब यसमा दुई चारवटा शब्द जो अस्ति यहाँ किताबहरू पठाएकोमा यहाँ जुन हजुरहरू पवित्र हिन्दू समाजसँग सम्बन्ध राख्नुहुन्छ भन्ने शब्द होइन, अनि यस्तै गरेर जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै पृथक छैन मर्म। हामी त यिनीहरू यो हिन्दू गाई पुज्ने, मुस्लिम गाई काट्ने, इसाई गाई काट्ने, यिनीहरूको धर्मको उद्देश्य एउटा कहिले जिन्दगीमा हुनै सक्दैन। त्यो हुनाले यिनीहरूसँग त हामी समानता त हुनै सक्दैन। यिनीहरू त बरु हामीले कामी दमाई सार्की भनेर जसलाई अछुत भनेका छन् ती पहिलेका ब्राह्मण क्षेत्रीय नै हुन्, कारण बसात बन्न पुगे होला नि, इतिहासमा त्यही छ। तिनीहरूसँग अँगालो हालेर भात खान हामीलाई के अरे कुनै प्रकारको अप्ठ्यारो पनि हुँदैन, हामी त्यही अभियानमा छौँ। तर यिनीहरूसँग त हामी कुनै हालतमा सम्झौता गर्ने पक्षमै छैनौँ। त्यसै कारणले गर्दा वेद, रामायण, गीता आदिको उदाहरण दिएर यी धोती लुडेहरूलाई, मेरो शब्द अलि निकृष्ट आयो, यी मुस्लिमलाई, यी इसाईलाई हामीले भन्नुपर्ने बराबर के, ल मलाई एउटै मात्रै उदाहरण दिनुहोस्, विश्वमा मुस्लिम र इसाईको एउटा मात्रै उदाहरण दिनुहोस्, तिनीहरूले हामी सबै धर्म एउटै समान हौ, हामी ओंकारको उपासना गर्दछौँ भनेर कहिले जिन्दगीमा यिनीहरूले भनेका पनि छैनन्, भन्दा पनि भन्दैनन्। र भनेको तपाईँहरूले भिडियो रेकर्ड लिएर भने त्यसको गोडा गएर म ढोक दिन्छु, मैले 10 वर्ष अगाडि नै यो च्यालेन्ज गरिसके पनि भन्दा पनि भन्दैन। जब तिनीहरू हाम्रो प्रति यत्रो असहिष्णुता छ भनेदेखि हामी तिनका सन्तान हौँ र तिनका गोडा ढोग्न जानुपर्छ हामीले। त्यो हुनाले उनीहरूलाई हामीले एउटै कोटीमा त राख्दै राख्दैनौँ। रह्यो कुरा हजुरहरू अब ब्रह्मज्ञानी हुनुहुन्छ होला, अब त्यो हुनाले एकदम उच्च कोटिको एकदम स्थिति राखेर, उच्च कोटिको स्थिति राखेर
माइन्ड कन्सेप्ट पार्ने कि माइन्ड डाइभर्ट गर्ने काम नगर्नु।
होइन, उच्च कोटिको एउटा स्थिति राखेर सबै ईश्वरका एउटै सन्तान हुन् भनेर भनिरहँला, भनिरहने भाव हजुरहरूको हृदयमा, हामी सबैको हृदयमा जाला, तर त्यो उदारताको केही अर्थ छैन। सबै आमा हाम्रै हुन्, बोल्ने काम नगरौँ यहाँ। अनि सबै के अरे सबै यो हाम्रै आमा हुन् भनेर भनिरहँदा मेरी आमाको मृत्यु भए मात्रै म 10 दिनको क्रिया बस्छु, अर्काकी आमा मरिन् भनेदेखि हार्दिक र समवेदना मात्रै प्रकट गर्दछु, म त्यसको क्रिया गर्न जान्न। यो लौकिकमा पनि हुँदैन, श्रुतिमा, श्रुति युक्ति र अनुभूतिमा गम्य नै होइन। त्यसकारणले गर्दा यी कुराहरूका यस्ता विषयहरू पहिलेकै हेडलाइनमै गडबड छ। यो त्यही हुनाले उहाँ गुरुजीले जे भन्नुभयो अक्षरशः ड्राइभरै खत्तम भएपछि अनि पछाडिका त्यो गाडी नै खत्तम हुन्छ। त्यस कारणले गर्दा त्यो उद्देश्यतापूर्वक उहाँको विधेयता प्रक्षेपण भएको अरू के पनि होइन। त्यस कारणले गर्दा अब यी कुराहरूमा अब हजुरहरू हामीले पनि के चाहिरहेका थियौँ भने संस्कृत जानेका व्यक्तिहरूसँग शास्त्रार्थ हुन्छ। यो शास्त्रार्थ भन्ने त यहाँ जायजै छैन, यो हामीले पहिले पनि भनिरहेका छौँ। शास्त्रको अर्थ गर्नको लागि, शास्त्रार्थ गर्नको लागि त्यही बुँदामा रहेर नयाँ सिद्धान्त तयार गर्न सक्नुपर्छ। त्यसमा विचार विमर्श हुने, वादी प्रतिवादीहरूको संवाद हुने विषयलाई शास्त्रार्थ भनिन्छ। त्यसमा पनि अस्ति नै नेत्रज्यूसँग शास्त्रार्थका वाद, जल्प, वितण्डा त्यही भन्नु होइन गुरु, यो तीन प्रकारका शास्त्रार्थहरू हुन्छन्। अब हाम्रो यहाँ शास्त्रार्थ होइन, हाम्रो केवल के भनेदेखि हजुरहरूले जे जान्नुभयो, हामीले जे जान्यौँ त्यसमा केही असहमति केही छ कि भन्ने विषयको कुरा हो। त्यो असहमतिको कुराको विषयमा पनि दुई चारवटा कुराको भेरिफिकेसन गर्नु एकदम जरुरी थियो। के त भनेदेखि त्यसमा जस्तो यो एउटा त संस्था आधिकारिक हो कि होइन, अस्ति हामी सनातन विद्वत परिषद नेपालको अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर गुरु श्री दीर्घराज घिमिरेजी हुनुहुन्छ। नेपालभरिमा विशिष्ट विद्वान र अतिवृद्ध सायद उहाँ मात्रै हुनुहुन्छ, दीर्घराज घिमिरे गुरु होइन, दीर्घराज घिमिरे गुरुजी हुनुहुन्छ।
के नाम एकचोटि दीर्घ
उहाँ कतिवटा दर्शन कतिवटा विषयमा त उहाँले विद्यावारिधि गरिसक्नु भएको छ। अब उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले के भन्नुभयो भने तिमीहरू के विषयमा कुरा गर्न जान लाग्यो भने उल्टै गाली गर्नुभयो। अनि हामीले पनि गुरुहरूसँग अनुरोध गरे चाहिँ आधिकारिक हो कि होइन त्यो कुरा कन्फर्मेसन गर्नुहोस्। गुरुजीकै निर्देशन अनुसारले नै यहाँ हामीले हजुरहरूसँग प्रश्न गरेको सिधा टुप जवाब दिएको भए सिद्धिन्थ्यो। यो दर्ता भएको छ कि छैन, यो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ कि छैन भन्दा छैन अथवा छ, कुरै सकियो होइन। दोस्रो, स्वतन्त्र संस्था हो कि भारतको शाखाको रूपमा सञ्चालन गरेको संस्था हो, एकदम छोटो हेर्नु हो भनेर भन्दा भारतकै शाखा हो भनिदिँदा पनि सकिया थियो, स्वतन्त्र संस्था भन्दा पनि सकिया थियो। यसमा धेरै विवाद गर्नुपर्ने जरुरी पनि देखेको थिइनँ मैले। तेस्रो नम्बरमा यो प्रचार प्रसार आदि कार्य भइरहेको छ, यो यसको विषयमा चाहिँ हजुरहरूसँग हामी यहाँ हेर्न अहिले अब सागरजी हजुरहरू उहाँले पनि अब आवेश आएर बोल्नुभयो, उहाँले आवेश आएर बोल्नुभयो, अब यत्रो आवेश आएर बोलिहाल्छ, अब भोलि गएर हामी पनि आधिकारिक रहन्छौँ र हजुरहरू पनि आधिकारिक रहन्छौँ भने फोगटिया टाइम खराब हुने भयो। त्यस कारणले आधिकारिक हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा कन्फर्मेसन त हजुरहरूले हामीलाई पनि सोध्नुपर्छ, हामीले हजुरहरूलाई पनि सोध्नु पर्थ्यो, त्यही सोधिएको। सोद्धाखेरि के यसमा आपत्ति मान्नुपर्ने कुनै विषय थिएन, कुनै विषय थिएन। त्यसमा पनि अहिले जुन पेन्डिङ रह्यो भने पेन्डिङ राख्नुपर्ने मैले केही कुरै देखेको छैन, कुरै देखेको छैन। आधिकारिक हो, हामी जिम्मेदारी लिन सक्छौँ यदि रामपालज्यूको किताबहरूमा लेखिएका कुरा गलत रहेछन् भनेर तपाईँहरूले सिद्ध गर्नुभएको खण्डमा नेपालमा हामी प्रचार प्रसार बन्द गर्न हामी आधिकारिक हौँ भनेर त्यति भनिदिएको भए कुरै सकिया थियो। त्यति भन्न सक्नमा पनि एकदम जिब्रो चलाएको मैले महसुस गरेँ, अन्यथा नमान्नु होला। धेरै पापड बेलेर हामा पुग्नुभयो, त्यस्तो गराउने हाम्रो लक्ष्य नै थिएन। हामीलाई त्यो यसरी कुटनैतिक भाषा अथवा पापड बेली बेलीका हाँ या नामा किन जानु पर्यो बेकार? तपाईँ आफ्नो बाटो हिँड्नु भएको छ, हामीलाई चित्त बुझाएको छ, हामी प्रतिकार गर्छौँ। अब त्यसलाई कुन तरिकाले प्रतिकार हुन्छ त्यो आफ्नो ठाउँको कुरा हो होइन। यस्ता सिधा कुरा गरिदिएको भए एकदम राम्रो हुन्थ्यो। अनि त्यसपछि सतलोक आश्रमले हिन्दू धर्मलाई चाहिँ आफूलाई हिन्दू धर्मवाला सम्झिन्छ कि सम्झिँदैन त, त्यो कुरा हामीले सोध्नु जरुरी किन भन हजुरहरूको पहिलो चरणको पाना पल्टाउने बित्तिकै ब्रह्माण्ड खलबलिएको मेरो रियलमा भनिदिन्छु।
मुस्लिम एकै हुन् भन्ने अनि हिन्दू धर्म भन्ने।
अनि हिन्दू त हजुरहरू पवित्र हिन्दू समाजसँग, अनि तपाईँहरू कुन समाजसँग सम्बन्धित हुनुहुन्छ त? यो प्रश्न त सिधै आउँछ। त्यो हुनाले लेख्नेवाला व्यक्ति को हुनुहुन्छ अनि विचार पुर्याएर लेख्नको लागि अनुरोध गर्दछु। अनि यो आफूलाई अनि त्यो हुनाले हामीले सोध्यौँ हजुरहरू हिन्दू धर्मावलम्बी हुनुहुन्छ कि हुनुहुन्न, यसमा पनि हजुरहरूले पापड बेल्नुभयो कि यो ठिक लागेन नेताजी, अन्यथा नमान्नु होला है।
मान्दैन।
मैले जे देखेँ मैले त्यही भनिरहेको छु। पापड बेल्नु, हामी हिन्दू धर्मावलम्बी हो, हामी सनातन धर्मावलम्बी हो, हामी वैदिक धर्मावलम्बी हो, यति भन्दै त सकिया थियो, यति भन्दै त सकिएको थियो।
सबै कुरा प्रश्न छाती ठोक्न सक्नु पर्यो।
यस विषयमा पनि हजुरले यो कन्फ्युजन गरिरहनु पर्ने जरुरी थिएन। अनि वैदिक धर्म सनातन हिन्दू धर्मलाई मान्नुहुन्छ कि मान्नुहुन्न, यसमा कुन चाहिँ ठुलो कुरो भयो? हो भने हो, होइन भने होइन। किन हो भने भएदेखि हामी अगाडि सरर जान्थ्यौँ, होइन भने भएदेखि जुरुक्क उठ्थ्यौँ हिँड्थ्यौँ, सकिगएको थियो कुरो। यसमा पनि धेरै पापड बेलियो। अनि सनातन धर्मका देवी देवता मठ मन्दिर मन्त्र द्रष्टा ऋषि महर्षिहरूलाई मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरो आयो। मान्नुहुन्छ कि मान्नुहुन्न? ए बाबा, देवी देवतालाई नमान्ने भए नेत्रजीले घर किन फोटो राखेर पूजा गरेर तैँले भन्नु होइन? अनि मान्छौँ भन्दा त सकिगएको थियो त। यसो टाउको दुख्नु पर्ने विषय नै थिएन, अब छलफलै चाहिँदैन होइन।
देउता नमान्ने भए यो छलफलै चाहियो।
अब यो त्यही हुनाले मानिरहेको छ होइन, मानेको छ भने हामी मान्छौँ भन्दा भए त्यस हामीले चाहिँ अलिकति स्पष्टताको लागि मात्रै सोधेको थियौँ।
कसरी मान्नेमा क्वेसन छ, तर नमान्ने
अनि यसै गरेर अब वेद वेदाङ्ग स्मृति इतिहास यी पुराण आस्तिक दर्शनहरूलाई चाहिँ प्रमाणको रूपमा मान्ने कि नमान्ने, किनकि यसमा लेखा छ, यसमा स्पष्ट रूपले लेखिदिएको छ। अब हिन्दू मुस्लिम सिख इसाई धर्म एकै पृथक छैन मर भने चाहिँ भरे बाइबलको उदाहरण दिनु होला। हामी बाइबलसँग त कहाँ के चिज गर्छौँ, बाइबलसँग बोल्ने ढङ्ग त अर्कै हो। बाइबलसँग त हेर्दै जानु होला, ती बाइबलका सिबी गदरा लगायत छ नि, म त खुल्लेआम भन्छु, टेलिभिजनमा पनि चुनौती दिन्छु र टुडी खेलमा चुनौती दिएर एक दिन सम्भाषण गराएरै छोडिदिन्छु म। यिनीहरू जुन धर्म माराहरू छन्, संस्कार माराहरू छन्, यिनीहरूसँग गर्नु नसक्ने होइन, एकदम राम्ररी सकिन्छ। आत्मविश्वास र निरन्तर, किन भनेदेखि मलाई त्यो केही डरै छैन, त्यो नबिराउनु नडराउनु गलत कुरा हो। नेपालको माटोसँग नजोडिएको हुनाले तिनीहरूलाई तिनीहरूको विषयमा हजुरहरू त्यस्तो हुनुहुन्न। अब हजुरहरू त वेद वेदाङ्ग त मानेरै त यत्रो किताबभरि त पुरै लेख्नु भएको छ त, खोइ त्यो अहिलेको मोटो किताब, त्यो किताबभरि नै हिँड्यो क्या।
होइन, हाम्रा सबै किताबै त्यही छ, अर्थमा मात्रै फरक भएको, अरू जानै पर्दैन।
अनि किताबमा त्यही छ। धेरै जसो हजुरहरूले वेद होइन, वेद गीता आदिकै उदाहरण दिनुभएको छ। अनि मान्छौँ भन्दै भएदेखि त
अपव्याख्या भयो भन्ने मात्रै
अब हो मान्छौँ भनेर सकिरहेको थियो।
त्यही हो, अर्थ छलफलै त्यसै भयो।
अब रहेको हजुरहरू पनि एउटा विषयमा कन्फिडेन्ट के हुनुहुन्छ भने सकेसम्म अहिले जस्तो यहाँ संवादको क्रममा हजुरहरूलाई पनि फिल भयो होला, कतिपय श्लोकका कुराहरू, कतिपय कुराहरू आफूले नजान्दाखेरि हो भनेर भने म यो भाइले राम्रो पढ्छ भनेर चाहिँ हजुरहरूको अगाडि ल्याउने, किताब उसलाई दिँदाखेरि उसलाई खराच पटल त भन्न थाल्यो भनेदेखि त अनि मलाई कति गाह्रो हुन्छ होला होइन, त्यो फिल हुन्छ नि त। त्यो फिल हुनु स्वाभाविक हो। त्यो हुनाले आफूले त्यो विषयको विज्ञ त हुनु पर्यो। त्यो विषयको विज्ञ ठिक छ, हजुरहरू प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ कि हजुरहरूसँग नै हामीले डिबेट गर्नुपर्ने हो कि, त्यो कुरा त हामीले जान्नु आवश्यक पनि थियो। त्यसै कारणले गर्दा प्रतिनिधि एउटा ठुलो संस्था छ, लाखौं सदस्य हजुरहरूको हुनुहुन्छ भनेदेखि ती व्यक्तिहरूको हजुर प्रतिनिधि पात्रको रूपमा हुँदाखेरि हो, प्रतिनिधि पात्रको रूपमा आउने मान्छे त्यही विषयको सबै विज्ञ हुन्छ भन्ने केही जरुरी छैन। अरू कोही छैन भनेदेखि हजुरहरूले भनिदिनु के पर्थ्यो भने ठिक छ, हामी अहिले प्रतिनिधि पात्र, संस्थाका प्रतिनिधि पात्रको रूपमा हामी आछौँ, हामीसँग विशिष्ट विद्वानहरूको नाम यो यो हो, उहाँहरूसँग हजुरहरूले संवाद गर्नुपर्छ भनेको भए हामी पनि ठ्याक्क नाम ड्याङ्की ड्याङ दिइहाल्थ्यो, पुरै सल्टिन्थ्यो, केही पनि थिएन। अहिले पनि केही बिग्रेको छैन, अहिले पनि केही पनि बिग्रेको छैन। यी कुराहरूमा अब हजुरहरूले लेखेर दिनुहुन्छ। म नेत्रजीलाई विनम्र अनुरोध गर्दछु, यसलाई धेरै ल्याङल्याङ गरेर तन्क्याउने काम नगरौँ र विवादमा गएर टुङ्गिने काम पनि नगरौँ, किनकि साँपलाई छुनै हुँदैन, छोएपछि छोड्नु हुँदैन, किनकि त्यो साँपलाई छोएर छोडिदिएपछि के हुन्छ भने त्यसले जहाँ भए पनि आएर डसेरै छोड्छ। अब यसले गर्दा अब हजुरहरूसँग जुन एउटा हाम्रो संवाद भएको छ, यो मित्रताको रूपमा अगाडि जाओस्। तपाईँ र मेरो बीचमा शास्त्रको कुनै विषयको किचकिचलाई लिएर, अपव्याख्याको विषयलाई किचकिच लिएर तपाईँ र म किन वैमनस्यता लिनु? त्यो हुनाले शास्त्रको व्याख्या हुनुपर्ने विषयमा चाहिँ हजुरहरू पनि सही व्याख्या होस् भन्ने हजुरहरूको पनि चाहना हो, सही व्याख्या होस् भन्ने हाम्रो पनि चाहना। त्यो क्लियरेन्सको लागि त हजुरहरू जान्नुहुन्छ भनेदेखि अब हजुरहरू नै प्रतिनिधि पात्रको रूपमा आउनुहोस्। यो म चाँडै नै हजुरहरूले निर्णय गरिदिनको लागि म अनुरोध पनि गर्दछु। अनि अघि हाम्रो अध्यक्षज्यू, गुरु अध्यक्षज्यूले भन्नुभयो नि, हजुरहरूले अब यो विषयमा सुधार्नु भनेर भन्दाखेरि हुन्छ भन्ने होइन, त्यो विषयको कुरा त हामी पछि गर्छौँ। हजुरहरूसँग पहिलो स्पष्ट हामी हुन चाहेको, म जोसँग कुरा गर्दैछु त्यो ठिक छ कि छैन, आधिकारिक छ कि छैन। जसरी प्लेनमा चढ्ने बेलामा, लामो यात्राको प्लेन चढ्ने बेलामा चाहिँ, अन्तर्राष्ट्रिय प्लेन चढ्ने बेलामा मेडिकल चेक हुन्छ क्या, मेडिकल चेक हुन्छ, ठिक छ कि छैन भनेर चेक नगरिकन को गर्छौँ। अब यहाँ सोध्दै जाँदा हजुरहरूलाई पनि कुनै क्वेसन आएको भएदेखि, किनकि यो हजुरहरूसँग सल्लाह गरेर लेखेको कुरा होइन नि त, यो त हामीले सिधै आफ्नो तर्फबाट लेखेको, यसमा केही कुरा छ भने हजुरहरूसँग हामी लिन्छौँ, लिएर कुरा गर्दा के समस्या थियो र? केही नै समस्या थिएन। त्यो भएर आज एकदम जबरजस्ती नै यसलाई हामीले घुमाइ फिराइ गरेर यो समय आज हामीले वास्तवमै खेर फाल्यौँ। त्यस कारणले गर्दा अब के त भनेदेखि अब यति गर्दै गर्दाखेरि हजुरहरूको एउटा कुरामा चाहिँ मैले जिद्दीपना पाएँ। यो कुरा के यो विषयमा भनेदेखि अब हजुरहरू के त छाती ठोकेर भन्न सक्नु पर्यो कि हामीले यो ग्रन्थमा जे जे व्याख्या गरेको छ, तपाईँहरू नरिसाउनु होला। आज श्रीमद् भगवत गीता भनेर वितरण गर्दाखेरि दोस्रो अध्यायबाट लेखेर गीता भनेर भ्रम वितरण गरिन्छ भने कसरी ग्राह्य हुन्छ लु भन्नुहोस् त। श्रीमद् भगवत गीता धर्मक्षेत्रे कुरुक्षेत्रेबाट यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूतिर ध्रुवा नीतिर मतिर मम समान, यो छ त हजुरहरूले ज्ञान छ त यो विषयको। अनि आज गीता यो सित्तैमा पाइन्छ भनेर सामाजिक सञ्जालमा भरमार छरेर अनि गीता चाहिँ दोस्रो अध्यायको बाट सुरु गर्ने अनि बीचका कयौं अध्यायका पानै छैनन् भनेदेखि त्यसलाई गीता भनेर वितरण गर्नु चाहिँ एउटा बम्बईको कोठीमा राखिएको अथवा बदनाम भएको व्यक्तिलाई चाहिँ अनि यो चाहिँ हाम्रो नेपालको चाहिँ धर्मशास्त्रको प्रणेता हो भनेर व्याख्या गरे जस्तो ठहरिँदैन। अनि त्यसपछि हजुरले त्यस्तो पढेपछि अनि रिस उठ्दैन र चोट धेरै लागेको छ। त्यसै हुनाले हजुरहरूले ग्रन्थको शोधन संशोधन यी कुरा हामी गर्थ्यौँ। हजुरहरूले जुन पाँचवटा विषय दिएको छ, पाँचवटा विषयहरू राखिएको छ, हो त्यो विषयहरूको तपाईँहरूले संशोधन गर्दै जाँदा त सबै टुङ्गिन्थ्यो। हामी त्यो एउटा मर्यादाको क्रममा जान्थ्यौँ। अब के गर्ने त भने हजुरहरूले यो जुन गीता भनेर अब हजुरहरूको जिद्दीपना मैले देखिरहेको छु, गीता तपाईँहरूलाई यो गीता यो हो त भनेर सोध्यो भने कि त हजुरहरूले हो भन्नु पर्यो, पुरा गीता यही हो भनेर भन्न सक्नु पर्यो।
हो भनेदेखि अन्तर्वार्ता लिनुहोस्, तयार गर्नुहोस्, उहाँहरूले वितरण गरेको गीता चाहिँ पुरा गीता हो भनेर भनिदिनु भयो, होइन? यदि होइन यो पुरा गीता, यो त हामीलाई चाहिएकोमा मात्रै हामीले तानेको हौँ भनेदेखि यो गीता होइन भनेर भन्नुभयो। त्यो दुईटै कुरामा यदि मन्जुरी हुनुहुन्न भनेदेखि गीताको रूपमा चाहिँ यो अब संवादमा गएर हामी अन्त पछि गएर हामीले रिजल्ट दिन्छौँ भनेदेखि अघि नवराज गुरुले जुन कुरा राख्नुभयो यसलाई बन्द गरिदिनु। मेरो विनम्र अनुरोध के छ भनेदेखि यसलाई विवादमा नल्याउनुहोस्। हजुरहरूलाई पनि कन्फ्युजन छ, गुरुप्रति श्रद्धा राख्नुहोस्, मेरो कुनै विमति छैन। गुरु भनेको एउटा कुकुर पनि हुन सक्छ, एउटा गधा पनि हुन सक्छ, एउटा ढुङ्गो हुन सक्छ, किन गुरुत्व भन्ने चिज त्यो भित्र राख्दा चेतन तत्त्वको नाम हो, शरीरको नाम गुरु होइन। गुरु भनेको त्यो हो, त्यही हुनाले गुरु साक्षात परब्रह्म भनिन्छ। नभएदेखि हामी तपाईँको जिउ गुरु भएको भएदेखि त हामी मरेर जाने के खाएर ब्रह्म हुने? गुरु भनेको त्यो तत्त्वको नाम हो, गुरुत्व जसमा छ त्यो गुरु हो। त्यसै कारणले गर्दाखेरि गुरुप्रति तपाईँहरूले आफ्नो श्रद्धा के राख्नुहुन्छ त्यो त हजुरहरूको श्रद्धाको विषय हो। अब हामीलाई श्रद्धा हुँदैन, हाम्रो विषय, हाम्रो जबरजस्तीको कुरा, हामी हाम्रो गुरुमा श्रद्धा, आफ्नो आफ्नो गुरुमा श्रद्धा गर्नुहोस्, हामीले केही विषय भएन।
हामी हाम्रा गुरुमा श्रद्धा छ, तपाईँहरूलाई हाम्रा गुरुमा छैन।
तर त्यो गुरुको नाम लिएर जुन ग्रन्थहरूको नेपाली समाजमा जुन भ्रम फैलाउने कामहरू भइरहेको छ, यसलाई चाहिँ हजुरहरूले बरु हेर्नुहोस्, एक महिना होइन 15 दिनमा टुङ्ग्याउने निदो गर्नुहोस्, 15 दिन बन्द गरिदिनुहोस्, 15 दिनमा बन्द गरिदिनुहोस्। हजुरहरूको अहिले पनि केही छैन प्रब्लम। हजुरहरूको शास्त्र संवाद गर्ने को व्यक्तिहरू हुनुहुन्छ दिनुहोस्, डेट दिन हामी तयार, होइन गुरु? के छ, हामी सबै तयार।
तयार
हजुरहरूले मैले अन्तिममा सिद्ध्याउँदैछु, मैले लगभग सिद्ध्यो मेरो। हजुरहरूले यसलाई 3 महिना भनेर लेखिएको थियो, त्यहाँबाट 1 महिनामा घटियो, होइन? मैले पहिले नै 3 महिना लेखाएको थिएँ, गुरुहरूसँग सल्लाह गरेर 1 महिना घट्यो। 1 महिना पनि होइन, 15 दिन मात्रै, 15 दिन पनि छोडिदिनुहोस्, 10 दिन लिनुहोस्, 10 दिन लिनुहोस्। तर 10 दिनमा हाम्रो यो विषय जटिल पनि छैन, सामान्य विषय छ। धर्मशास्त्रको अपव्याख्या, गुरुहरूको निन्दा, यी आदि आदि कुराहरू छ। त्यो विषयमा हजुरहरूको आधिकारिक विद्वान भोलि यदि 5 जना दिनुहुन्छ भने पर्सिको दिन सुरु ल, भोलिको दिन हजुरले 5 जना निश्चय गरेर दिनुहुन्छ।
हजुर
हामीलाई अरू विषयको लिखित जवाब नदिनुहोस्, हामीलाई चाहिँदैन त्यो अरू विषयको लिखित जवाब। के विषयको लिखित जवाब दिनु परेको छ? अब हजुरहरूले
बत्ती बालौँ
मोबाइल बनाउँ त, हजुरहरूले जुन छ नि, अब म सिधा सोध्न चाहन्छु, हजुरहरूसँग दर्ता भयो, यो संस्था दर्ता भएको प्रमाणपत्र छ होइन त नेत्रजी?
ए सही
डन। अनि दोस्रो कुरा, यो स्वतन्त्र संस्था हो कि भारतको शाखाको भन्दाखेरि हजुरहरूले के भन्नु भनेदेखि पूर्ण ब्रह्म कबीर समाज स्वतन्त्र संस्था हो र त्यो चाहिँ उहाँसँग रिलेटेड छ भनेर भन्नुभयो, होइन त? दुई डन भइहाल्यो। अनि सन्त रामपालजीको नामबाट भएको प्रचार प्रसार आदि जे कार्य भइरहेको छ, अब त्यसको विषयमा चाहिँ हजुरहरू चाहिँ यो यस कुराहरूको पूर्ण आधिकारिक जिम्मेदार व्यक्ति हो भनेर भन्नुभयो हो कि होइन? अध्यक्षज्यू हो नि, हो, यो तेस्रो पनि डन भयो। अनि त्यसपछि अब चौथो नम्बरमा चाहिँ हजुरहरूले आफूलाई सनातन धर्मावलम्बी मान्नुहुन्छ कि मान्नुहुन्न भनेर भन्दा हजुरहरूले
सँगै छैन, ल फेरि
सँगै छैन, ल पुरै सकियो। अनि त्यसपछि हिन्दू धर्मलाई मान्ने कि नमान्ने भन्दा त्यसमा पनि शङ्का छ त, सनातन आयो सकिएको, यो पनि डन।
सनातन आइसकेपछि त्यो पनि
अनि सनातन धर्मका देवी देवता मठ मन्दिरहरूलाई मान्ने कि नमान्ने भन्दा मान्ने नै भन्ने कुरा हो, होइन त? अध्यक्ष होइन?
मठ मन्दिर।
सनातन धर्मका देवी देवताहरू जे जे पनि मानिएका छन्, ल सकियो,
देवताहरू 33 करोड देवता मान्छौँ हामी।
मान्नेलाई समस्या रहेन, पूजा गर्ने विधि फरक हो।
ल 33 करोड देवता माने चाहिँ पुरै सकियो, होइन?
पूजाको विधि मात्र अलिक फरक हो।
ल यति मात्रै। अनि अब पाँच, ल गुरु एकछिन है, सुखदेव गुरु सिधिन लाग्यो।
मठ मन्दिर कुरो अलग छ है।
अनि उपर अब यो हाम्रो यस सतलोक आश्रमका समूहहरूले अब प्रमाण कसलाई मानिन्छ भने वेद वेदाङ्ग इतिहास पुराण जति पनि छन् हामीले नलेखेका वेद व्यासी लगायत ऋषि महर्षिहरू लेखेका त्यहीलाई प्रमाण मान्ने हो कि होइन? यसमा कुनै शङ्का छ त?
मूल प्रमाण वेद र गीता,
होइन, मूल त्यही छ
आधिकारिक निर्णायक ज्ञान हुनु पर्यो हजुर।
हजुर,
मूल प्रमाण वेद र गीता।
जहाँ गए पनि मैले पनि त्यो
होइन? वेद वेदादिलाई प्रमाण मान्नुहुन्छ कि मान्नुहुन्न?
मानिन्छ, वेद पनि मानिन्छ।
बस सकिगयो त, अब त्यहाँभन्दा बढी के बोल्नु पर्यो?
नामै चाहियो
ल यो कुरामा नेत्रजी क्लियर भयो हामी। अब रह्यो कुरो संवादका जुन विषयहरू छ आचार संहिताको विषयमा छ, आचार संहिताको विषयमा केही थप घट गर्नु छ भनेदेखि हजुरहरूले पनि त्यो पनि गर्नुहोस्। एउटा त जिम्मेदारी हजुरलाई मैले दिएँ, अध्यक्षज्यूलाई पनि।
मलाई मोबाइलमा पाउँ भने मैले
होइन ठिक छ, मैले पेपर पनि दिएको छु, मोबाइलमा त म अहिले घर पुगेपछि डाइरेक्ट ल ठिक छ, म त्यो अनुपलब्धि भने म ठ्याक्कै दिइहाल्छु।
पेपर अध्यक्षलाई हस्तान्तरण गरेँ। ल हस् हस्
त्यो म अफिस पुग्दा नपुग्दै हजुरसँग आइसक्छ।
ठिक छ।
अनि अब हामीले यो माथि अगाडिको शर्तको केही छ त गुरु, मैले भन्न बिगारेको छ। अनि दोस्रो कुरा चाहिँ हाम्रो अनि अब संवादको अब रह्यो कुरो त्यो निर्णायक परिषदको विषय, निर्णायक समिति बनाउने विषयमा, हामीसँग निर्णायक गुरुहरूको समिति हामी दुईजना दिन्छौँ, होइन, दुईजना अथवा तीनजना दिनुपर्छ भने हजुरहरूले पनि तीनजना दिनु या दुईजना दिनु।
अन्तिम शर्त परिणाम
नेत्र गुरु म हजुरलाई एकदम अनुरोध गरिरहेको छु है, किनकि हजुर हाम्रो कम्युनिकेसन हजुर
सङ्ख्या त बिजोर हुनु पर्ला, सङ्ख्या त बिजोर हुनु पर्ला कि इक्वली
बिजोर भयो भने झन् ठिक हुन्छ।
होइन, त्यसलाई यसो गरौँ, हामी छलफल गर्छौँ,
हजुर होइन यसो गरौँ न, होइन यस्तो छलफल हजुरले के गर्ने भने कसलाई पठाउने भन्ने विषयको छलफल हो।
होइन? मैले भनिहालेँ सामान्य सक्ने हिसाबले नि त।
हजुरले संवादै नगर्ने भन्ने छलफल हो भनेदेखि अहिले भनिदिनु
संवाद नगर्दै यहाँ
हो। त्यही हुनाले मैले हजुरलाई अनुरोध गरेँ, संवाद गर्ने विषयकै छलफल हो।
अर्को
त्यस कारणले गर्दाखेरि हामीले निर्णायक समितिमा कसलाई राख्ने हाम्रो तर्फबाट तयार, हाम्रो तर्फबाट हजुरले जतिवटा निर्णायक राख्नुहुन्छ त्यतिवटा हामी पनि निर्णायक राख्छौँ। निर्णायक हाम्रो मात्रै राख्यो भने फेरि हाम्रो पक्षको कुरै आएन भन्ने हजुरहरूबाट पनि शङ्का हुन सक्छ। त्यो हुनाले हजुरहरूको पनि निर्णायक पक्षमा मान्छे चाहियो, त्यो पनि हजुर नेताजी हजुरलाई मैले अनुरोध गरेँ यो तयार होस्। अनि दोस्रो कुरा, अब निर्णायक त निर्णायक गर्ने चुप लाएर बस्छ, उसले हेर्छ, ह्यान्डल मात्रै गर्छ। अनि बहस गर्ने जुन हुन्छ, संवाद गर्ने व्यक्ति तीन तीनजना हुन्छन्, दुईजना विकल्पको रूपमा राख्न सकिन्छ अथवा तीनजना विकल्पको रूपमा राख्न सकिन्छ।
हामीले तिनजनै प्रस्ताव गरेका छौँ,
ठिक छ, तीनजना विकल्पको रूपमा पनि राख्नुहोस्, होइन, केही फरक परेन।
त्यही त, फ्रन्टमा तिनजना, ब्याकमा तिनजना।
ल हो, त्यो तीन तीनजनाको पनि हजुरले निर्णय गरेर चाँडै क्लियर गरिदिनुहोस्, होइन। अनि यति भइसकेपछि अब संवादको विषयहरू जुन हजुरलाई दिएको छु त्यसमा अरू केही विषय थप्नु पर्छ भने हजुरले थप्नुहोस्, त्यसमा केही आपत्ति छ? छैन। संवादको त्यो थप्नुहोस्। अब रह्यो कुरो, अब अन्तिम कुरोको चाहिँ के भने अब यत्रो संवाद र जन्जाल र कचिङ्गल आदि गरिरहँदाखेरि यसको रिजल्ट के त भन्दाखेरि रिजल्ट दुईटा कुरा हुन्छ, या त हजुरहरूको पक्षमा हुन्छ या त हाम्रो पक्षमा हुन्छ। अब हजुरहरूले दिनुभएको तर्कसङ्गत कुराहरूले हाम्रो सनातन विद्वत परिषद नेपालको हार भएको खण्डमा के त भने हजुरहरूले गर्नुभएको कुराको जय जयकार, हामी पत्रकार सम्मेलन नै गरेर सतलोक आश्रमले जे प्रचार प्रसार गरेका छ शास्त्रीय मर्यादा अनुकूल नै छ, यसमा हामीले जे आजसम्म विरोध गर्यौं त्यो हिन्दू जागरण नेपालको गल्ती ठहरिने छ र योभन्दा पछाडि हामीहरू त्यस्तो गर्ने छैनौँ भनेर हामी भन्छौँ, पत्रकार सम्मेलन गरेर जानकारी दिन्छौँ। हो सेम यही तरिकाले अब हजुरहरूको हार भएको खण्डमा आजसम्म जे गरियो गरियो, योभन्दा पछाडि यो विषयको हामीहरू काम गर्दैनौँ। व्यक्तिगत रूपमा गुरुको आस्था नराख्नु, तपाईँहरूलाई गोली नै ठोक्छौँ भन्ने त्यस्तो कुरो होइन, होइन, व्यक्तिगत आस्था जोसँग पनि राख्न सकिन्छ। त्यसकारण व्यक्तिगत आस्था आफ्नो ठाउँमा राखे पनि तर सनातन धर्मको विषयको यो प्रचार प्रसार जुन ज्ञानगङ्गा लगायत यस्ता टेलिभिजन आदिमा जुन प्रचार प्रसारहरू यहाँहरूको नेतृत्वमा भएको, यदि भारतबाट गरेको भनेदेखि त्यो प्रमाण पाइयोस्, हामी भारतसँग कुरा गर्छौँ, टेलिभिजन आदिमा कसले लगानी गरेर, किनकि यहाँ नेपाल यहाँ निर्मल गुरुङजीसँग पनि मैले सगरमाथामा कुरा गरेँ लगभग भइसकेको छ। तपाईँ नचाहिने काम नगर्नुहोस् है, किनकि सगरमाथा टेलिभिजनमा मेरो बिहानको धार्मिक कार्यक्रम चल्थ्यो। अब पछाडि अब मैले पनि अब त्यो पनि सबै व्यापारी हो, पैसा तिरेर चल्छ नभए चल्दैन, पैसा तिरेदेखि त अब जे मन लाग्यो नाङ्गो नाच त देखाउन बेकार आउँदैन, त्यो हुनाले त्यो विषय केही कुरा गर्नु। तैपनि टेलिभिजन लगायतका जे जति हजुरहरूको हार भएको खण्डमा सन्त रामपालसँग रिलेटेड जुनसुकै विषयवस्तु पूर्ण ब्रह्म कवीर समाज या सतलोक आश्रमको नाममा यस्ता पुस्तक लगायत अन्य कुराहरू वितरण पूर्ण रूपले प्रतिबन्ध गर्छौँ भनेर हजुरहरूले पत्रकार सम्मेलन गरेर भन्नुपर्छ। यति दुईटा शर्त हो। ल यो विषयमा म नेतृत्वलाई र अध्यक्षज्यूलाई विनम्र अनुरोध गरेँ। हजुरहरूलाई आज कोही किनभने हजुरहरूलाई अलिकति आज मान्छे सङ्ख्याको सङ्ख्या धेरै र थोरैको कुरा होइन, वास्तवमा त्यो मैले अफिसमा राख्न खोजेकै त्यही कारणले गर्दा थिएँ। अफिसमा हजुरहरू 5 जना हुन्थ्यो, म पनि 5 जना हुन्थ्यो, सजिलैसँग त्यहीँ बसेर एकैछिन एक आपसमा तल भुइँमै बसेर कुरा हुन्थ्यो, टाउकै दुखाइसिदिन्थ्यो। अब होइन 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 कि होइन भयो, अब होइन होइन भनेपछि यसै हुन्छ क्या। अनि त्यो हुनाले एउटा सोच होइन, एउटा सोच के भने हजुरहरूले आफ्नै
यो पनि ढुङ्गालै नहुनुपर्ने केही भएको
त्यो गरौँ न।
ल एनिवे त्यो पनि मैले भनेन। अब सारांशमा के भनेदेखि अहिलेसम्मको रिभ्यूको निर्णायक समिति हजुरहरूले तयार गर्नुहोस्, एउटा मन्त्री निर्णायक समिति दुई दुईजनाको बनाउनु न, हाम्रो दुईजना हजुरहरूको दुईजना, यदि हजुरहरूले तीनजना राख्नुहुन्छ भने हामी तीनजना राख्छौँ होइन, निर्णायक दुई दुईजना राखिदिउँ होइन, निर्णायक भयो।
कति कति सदस्य बनाउने हो? दुईजना चाहिएन, त्यो निर्णायक धेरै चाहियो।
अनि संवाद गर्ने जुन बहस गर्ने हो त्यो तीन तीनजना पाँचजना राखौँ, दुईजना विकल्पको रूपमा, तीनजना बहसको रूपमा बस्छन्। त्यसमा पनि तीनजनाले एकैचोटि ब्रह्मादिनी जस्तो बोल्ने होइन, एउटाले बोल्छ होइन, त्यो भयो सिद्धियो। अब यति कुराको हजुरहरूले तयार हुनु पर्यो, त्यसको जानकारी दिनु पर्यो। त्यो सकेसम्म 10 दिनभित्र आए 10 दिनमा सुरु हुँदैन कुरो, 10 दिनमै तपाईँहरू जति चाँडो आउँछ त्यति नै हामी चाँडो तयार। अब यसमा चाहिँ अब यसरी हामीले कुरा गरिसकेपछि हजुरहरू पनि कन्फ्युजन नभएर होइन, हजुरहरूले पनि सोच्नुपर्ने विषय हो। मैले लामो बोलेँ, धेरै लामो हो। हजुरहरूले पनि सोच्नुपर्ने विषय के हो भने हजुरहरूले पनि सोच्नुपर्ने विषय के हो भने आज हजुरहरूले प्रचार गरिरहेको खण्डमा हजुरहरूले पनि त जे जान्नुभयो धर्म कर्मकै प्रचार र सबै हिन्दू नै बन्नुन्, सबै धर्ममै लागुन् भने यत्रो गरिरहँदा हजुरहरूभन्दा अतिरिक्त समूह यत्रो विरोधमा किन उत्रिरहन्छ?
सँगै टुङ्ग्याउनु
केही न केही त हामीबाट पनि कमजोरी भएको होला अथवा त्रुटि त भएकै होला, नभएदेखि अरूको पनि विरोध गर्नुपर्ने हुन्थ्यो। त्यो त्यस कारणले गर्दाखेरि केही न केही कमी होला भन्ने कुरा त हजुरहरूले गुरुप्रतिको आस्था ठाउँमा होला, तर त्यस विषयवस्तुको प्रति चाहिँ हजुरहरूलाई पनि डाउट छ। त्यो हुनाले हजुरहरूलाई त्यो विषयमा चाहिँ मैले भने पनि नभने पनि हजुरहरूको अन्तरात्माले भन्छ। त्यस कारणले गर्दाखेरि अब के गर्नु पर्यो त भनेदेखि यो प्रचार प्रसारका अब जब यो कुरा निक्लिसकेपछि हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, होइन, विनम्र अनुरोध छ, यो हजुरहरू जब आफ्नै विषयमा कन्फ्युजन हुनुहुन्छ र अर्को व्यक्तिले चुनौती दिएर ललकारिरहेछ कि यो वास्तवमा शास्त्रसम्मत छैन भनेपछि हजुरहरूले पनि यत्र विद्वानहरू घाँस चराएर भोकै बसेका छैनन्, उहाँहरूले भन्नुभएको कुरालाई पनि मध्यनजर गर्दै यो प्रचार प्रसारको कामहरू चाहिँ यो सामाजिक सञ्जालमा जो गीता फ्रीमा पाइन्छ भनेर हजुरहरूलाई मैले एउटै प्रमाण दिएँ, गीता होइन, गीता छैन त्यहाँ पूर्ण रूपले, तर पनि गीता भनेर त्यसरी वितरण गर्न मिल्छ? मिल्दैन। त्यो हुनाले नमिल्ने कुरालाई चाहिँ नगरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आजको कार्यक्रम तितो मिठो जे कुरा भयो यो चाहिँ लोक कल्याणको लागि नै सबै समाजले राम्रो प्रकारले हित को मार्गमा सबै जान सकुन् भन्ने नै उद्देश्य लिएर गएको कारणले गर्दा यसमा कसैलाई पनि तितो मिठो र अन्यथा भएकोमा सबैसँग हाम्रो तर्फबाट क्षमा पनि चाहन्छौँ। र यो यदि यो निर्णयको विषयमा हाम्रो नेताजीलाई अलिकति अन्यल जस्तो भयो, त्यस्तै केही डराउनु पर्ने आवश्यकता छैन। गलत हो भन्ने कुराहरू सिद्ध भएको खण्डमा हामी क्षमा मागिहाल्छौँ, केही फेरि भएन। र यो प्रचार प्रसारका कार्यहरू बन्द गर्ने विषयमा चाहिँ हजुरहरूले भनिदिनुपर्छ। के छ, के गर्नु?
यो प्रचार
के कसले भन्ने?
मलाई एकदम आए
प्रचार प्रसारको विषयमा पाशुपत क्षेत्र लगायतका हाम्रा धार्मिक मन्दिरहरूमा चाहिँ आउँदै गरेको चाडहरूमा बाँड्नको लागि निषेध गरिएको कुरा यहाँ अवगत गराउन चाहन्छु।
होइन,
नेताजी, यो कलेज उपलब्ध गराउनु भएको ब्रिलियन्ट कलेजलाई चाहिँ धेरै धेरै धन्यवाद है।
अध्यक्ष
यहाँ आउनु भएको छ बहिनी कोही? हामीले भनेको धन्यवाद सुन्ने कोही हुनुहुन्छ?
जे भए पनि यो कलेज दिनुभएको छ, नेत्रजीले संयोजन गरेर दिनुभएको छ, हामीले नेत्रजीलाई धन्यवाद दियौँ र नेत्रजी मार्फतबाट जाओस्।
मैले उहाँलाई दिएँ, मैले तपाईँहरूको सहित मिसाएर उहाँलाई दिएँ।
ल नेत्रजी, हजुरलाई मैले हजुर अलिकति सबैभन्दा धेरै बुझ्नुहुन्छ यो कुराहरू। अब।